अनि यत्रो संसदको बैठक महत्त्वपूर्ण हो कि त्यो 5 दलको बैठक त एकछिनपछि गर्दा हुँदैन थियो?
आज प्रधानमन्त्रीको कारणले गर्दाखेरि यति धेरै ठुला सवाल जवाब हामीले किन गर्नु पर्यो?
देश सैनिक गठबन्धनमा जाने कुरा ठट्टा हो, नेपालको संविधान मिच्ने कुरा हो। सोध्दै यस्तो महत्त्वपूर्ण विषयमा प्रधानमन्त्री नबोले केमा बोल्नुहुन्छ त उहाँले?
आफ्नो व्याख्या गर्ने होइन, निजी बहस बाहिर गरौँ, यहाँभित्र त आधिकारिक बहस हो नि।
उत्तरदायी व्यवस्था हो कि यो अनुत्तरदायी व्यवस्था हो भन्ने कुरा यसमा जोडेर आउँदैन।
त्यो पत्र आउँछ, त्यो पत्र आउँछ।
यत्रो पत्राचार थियो, त्यो विषयवस्तुमा किन प्रवेश हुने?
खालि आज प्रधानमन्त्रीज्यूलाई हामीले बोलाइरहँदाखेरि
अहिलेको प्रधानमन्त्री हुने बित्तिकै अब त्यो नजिरै लेख्नुपर्छ, निर्णय नै गर्नुपर्छ भन्ने त्यो आवश्यकता कहाँबाट आयो सभापतिज्यूलाई? नआउने जानकारी गराउनु भयो भन्नुभयो सचिवालयले। सुन्नुहोस् न, सुन्नु, बुझेँ मैले। प्रधानमन्त्री भनेरै लेख्न पाइन्छ?
मान्य सभापति निर्णय नसुनाउने हो भने म विचारमा होइन
पाइँदैन,
मैले निर्णय
व्यवस्था
त्यो लेख्न पाइँदैन।
सुनाएँ।
आफै स्पष्टीकरण सोध्ने, यो दुविधाजनक गरेर चल्दैन भने हामी लेख्छौँ त्यहाँ। होइन होइन, तपाईँ आफैले जानकारी गराउनु सदनमा, होइन होइन, सदनमा जानकारी गराउनु भयो।
आफै जानकारी गराएको होइन, मैले सोधेर जानकारी भएको लेखेका थिएँ म। आज एकजना व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, भोलि अर्कै व्यक्ति प्रधानमन्त्री हुन सक्नुहुन्छ। त्यसले गर्दा हामीले बनाएको सिस्टमलाई कम्तीमा फलो गरौँ हामी भन्ने चाहिँ भन्न चाहन्छु म।
आज प्रधानमन्त्रीलाई भिजिटको बारेमा बोलाउने भनेर स्पष्ट रूपबाट यहाँ छ। विषयवस्तुभित्र छलफल हुन्छ, गम्भीरतापूर्वक छलफल हुन्छ। यो अन्तर्राष्ट्रिय सम्बन्ध समिति हो। हामी अत्यन्त गम्भीरतापूर्वक, होइन कुनै राजनीतिक कुरा गर्ने, कुनै व्यक्ति विशेषको बारेमा कुरा गर्ने, त्यसलाई राजनीतिकरण गर्ने, अपव्याख्या गर्ने हो भने त्यही ढङ्गबाट छलफल चलाउँ। हामी पनि विगतका 30 वर्ष 40 वर्षभित्रका घटनाक्रमलाई खोजेर लिएर आउँछौँ, यहाँ बहसको विषय बनाउँछौँ। होइन, साँच्ची हामी एउटा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको गरिमामय यो समितिभित्र बसेका छौँ र यो दुईटा विषयमा सभापतिज्यूले अस्ति निर्देशन दिइसक्नुभयो। त्यही विषयवस्तुलाई फेरि उठान गरेर शङ्का उपशङ्का, तर्क वितर्क, कुतर्क गर्ने र कसैको राजनीतिक जीवनमाथि प्रश्न चिन्ह खडा गर्ने हो भने हामी पनि त्यही अनुसार तयारी गर्छौँ। बसौँ, एक दिन छलफल गरौँ। होइन, हाम्रो गरिमामा यो समिति भनेको अत्यन्त गम्भीर कुरो। तीनवटा एजेन्डा राख्नुभएछ। दोस्रो एजेन्डामा प्रधानमन्त्रीको भिजिटको बारेमा छ। प्रधानमन्त्रीज्यूले, मैले सुरुमा मेरो विचार राख्नु बाँकी छ यस विषयमा, प्रधानमन्त्रीज्यूले मेरो फर्मल भिजिट भएपछि म फर्मल भिजिटपछि अमेरिका कुन विषयवस्तुमा म जाने हो भन्ने कुरा म समितिमा, सदनमा मैले जानकारी गराउँछु भनेर प्रतिबद्धता व्यक्त गरिसकेपछि त्यही विषयलाई फेरि राजनीतिकरण गरेर यत्रो अन्तर्राष्ट्रिय सम्बन्ध समिति हामी विदेश नीतिको बारेमा छलफल गरिरहेछौँ कि कुनै पार्टीको नेताको कुरा गर्छौँ कि हिजोको सरकारका कुरा गर्ने हो भने धेरै कुरा उठ्छ। तर म अनुरोध के गर्छु भने विषयवस्तुमा हामी यो सम्बन्ध समितिमा किन आएका छौँ भने विदेश नीतिको बारेमा र योसँग जोडिएका र सत्य तथ्य कुरामा मात्रै आफ्नो व्याख्या गर्ने होइन, निजी बहस बाहिर गरौँ। यहाँभित्र त आधिकारिक बहस हो नि। भोलि त यो रेकर्ड भोलिको सांसदले सुन्ने हो, त्यो किसिमबाट हामीले यहाँ रेकर्ड अभिलेख गर्ने हो। हामीले बोलेका कुरा भोलिको सांसदले, भोलिको पुस्ताले सुन्ने हो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा कस्तो छलफल हुन्छ, कस्तो विषय उठाउनुहुन्छ उहाँहरूले भनेर सुन्ने कुरा हो। हामी आज यसरी कुतर्क गर्ने, अनावश्यक शब्द प्रयोग गर्ने र विषयवस्तुभन्दा बाहिर छलफल चलाउने हो भने त्यही अनुसार यहाँ सूची आउनु पर्यो, त्यही अनुसार गरौँ। होइन, विषयवस्तुभित्र हो भने त यसको गम्भीरता अन्तर्गत बसेर छलफल चलाउने, किन हामी अरूतिर गइरहेछौँ? कम्तीमा सभापतिज्यूले विषयवस्तुमा प्रवेश गर्न प्लिज कृपया त्यसमा प्रवेश गरौँ। होइन भने फेरि बहस अर्कोतिर जान्छ र यो यसको गरिमा पनि घट्छ।
ठिक छ मान्यज्यू, ठिक छ मान्यज्यू,
त्यो म केवल ध्यान आकर्षण गराएँ।
सभापति मेरो सम्बन्ध समितिका सबै मान्य सदस्यहरूलाई के भन्नुभयो अस्ति प्रधान सेनापतिले?
यहाँलाई धन्यवाद।
स्टेट पार्टनरसिप प्रोग्रामले 2019मा आइपिएस इन्डो पेसिफिक सैन्य रणनीतिसँग समन्वय गर्ने र संलग्न हुने कुरा बुझेपछि नेपाली सेनाले यो प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष बाकायदा चिठी लेखेको छ। त्यो पनि मसित छ। यो कुरा बाहिर आएको छैन, बुझ्न जरुरी छ। यो नेपालका प्रधान सेनापतिजीले यही अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा। अनि यो विषयमा रक्षा मन्त्रीले आज जवाब दिनु पर्दैन, यो विषय बाहिरको कुरा हो। नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता संसदीय यो तथ्यहीन कुरा हो, यो कुनै कुतर्क हो के हो? प्रधान सेनापतिजी रक्षा मन्त्रीजी होइन, सम्माननीय प्रधानजी होइन, प्रधान सेनापतिजी भने होइन, रेकर्ड खोलेर हेर्नु यदि शङ्का लाग्छ भने। अनि यस्तो तथ्य कुरामा प्रधानमन्त्रीजीले जवाबदेही हुनु पर्दैन, यहाँ आएर जवाब दिनु पर्दैन।
अनि उहाँले जवाब दिनुपर्छ भन्दा उहाँको अपमान, राजनीतिक चरित्र हत्या हुन्छ।
विषयवस्तु त भएन नि, पत्र त झिकाएको छ, हिजो पत्र झिकाएको छ, पत्र आओस् अनि छलफल गरौँला।
देशको देशको यो विषयवस्तु हो कि होइन? होइन, यो विषयवस्तु हो कि होइन? यो कस्तो हुन्छ भने तथ्यहरू अगाडि आउँदा तथ्यलाई चाहिँ आफूले भन्दा तथ्य, यो मेरो कुरा खण्डन गरिदिनुहोस् न त।
पत्र
प्रधान सेनापतिजीले होइन, पक्न मान्नुहोस्, होइन होइन, रुलिङ सुन, रुलिङ होइन, तपाईँ होइन सुन्नुहोस्, तपाईँ समिति सभापति भन्नु होला, तपाईँले यहाँले बोल्न पाउने, अर्काले बोलेपछि उत्तेजित भएर बिचमा कुरा काट्नुपर्ने, यसले के देखाउँछ भने सत्य भनेको तीर जस्तो हुँदो रहेछ मान्यज्यू।
माननीयज्यूले भन्नु, सभापतिज्यूले रुलिङ गर्नुपर्छ, पत्र झिकाउनु भएको छ, पत्र झिकाएपछि छलफलको विषय बन्छ समिति। त्यो त भन्नु पर्यो नि सभापतिज्यूले, भन्नु पर्यो।
तीरभन्दा पनि कहिलेकाहीँ बढी घोच्छ क्या तथ्यले। प्रधान सेनापतिजीले यो भनेको हो कि होइन, म रेकर्ड खोलौँ, म यहीँ भन्छु नि त। अनि प्रधान सेनापतिजीले चाहिँ यो भन्ने, रक्षा मन्त्रीले आएर जवाब दिनु पर्दैन। यो के विषयभन्दा बाहिरको बहस हो? देशको प्रधानमन्त्री हाम्रो देशको कार्यकारी प्रमुख होइन, सबभन्दा जिम्मेवार व्यक्ति होइन। अनि यो विषय बाहिरको विषय हो, यसमा छलफल गर्न मिल्दैन, प्रधानमन्त्रीले आउनु मिल्दैन। यो उत्तरदायी व्यवस्था हो कि यो अनुत्तरदायी व्यवस्था हो भन्ने कुरा यसमा जोडेर आउँदैन। त्यसैले यो विषय परराष्ट्र नीतिको कार्यान्वयनको सम्बन्धमा पनि यो समितिको विषय हो, यसमा कुनै यदि तर भन्ने कुरा हुन सक्दैन। प्रधानमन्त्रीजीले अमेरिका भ्रमणको विषयमा कार्यसूची तय गरेपछि, म कार्यसूची तय गरेपछि यहाँहरूलाई समितिमा विषय के के हुन् म भन्नुला। अहिले मान्यज्यूहरू विषय तय भएको छैन भनेर उहाँले संसदलाई भन्नु नहुने, अनि प्रतिनिधि सभा पनि भन्नु नहुने, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि भन्नु नहुने, यो कस्तो उत्तरदायी व्यवस्था हुन्छ? यी दुईटै विषय तथ्यगत, कानुनी, प्रतिनिधि सभा नियमावली, अन्तर्राष्ट्रिय सम्बन्धको सम्बन्ध समितिको कार्यक्षेत्रमा यी विषय हुन्। यो विषयमा छलफल हुन्छ। यसबाहेक निर्णय गर्दाखेरि पनि यो निर्णय गर्नुपर्छ यो समितिले, किनभने यो समितिको अधिकारको कुरा हो। कुनै पनि मन्त्री, यो प्रधानमन्त्रीको मात्रै कुरा छैन, उहाँ रक्षा मन्त्री भएपछि उहाँले यो राज्य यत्रो देशमा छलफल भइसक्यो, अमेरिकन राजदूतावासले भनिसक्यो नेपालले यदि सदस्यता चाहँदैन भने रद्द गरोस् भनेर चुनौतीका साथ अमेरिकी राजदूतले राजदूतावासले भन्ने, अनि रक्षा मन्त्रीले आएर यहाँ जवाब नदिने, प्रधानमन्त्रीले जवाब नदिने, अनि प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्दाखेरि यो बाहिरको कुरा हुन्छ? यो कदापि हुँदैन। त्यसकारण अन्तर्राष्ट्रिय सम्बन्ध समितिले म दोहोऱ्याएर भन्छु, हामीले तथ्य मागेकै छौँ। यो विषयमा प्रधानमन्त्रीजीले जुन अघि मान्य सभापतिले भन्नुभएको छ, यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको नियम कानुन प्रतिष्ठा नियमावली सबैको अपमान हुँदै गयो, तदनुकूल निर्णय गर्छ र प्रधानमन्त्रीजीलाई स्पष्ट निर्देशन दिनुपर्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु।
सभापतिज्यूले रुलिङ किन मागियो पत्र?
अनि त्यो पत्र आउँछ, त्यो पत्र आउँछ।
यत्रो पत्राचार थियो, त्यो विषयवस्तुमा किन बहस हुने?
खालि आज प्रधानमन्त्रीज्यूलाई हामीले बोलाइरहँदाखेरि प्रधानमन्त्री आउन सक्नु भएन। तपाईँ र मेरो कुरा भए पश्चातै निस्केका कुराहरूमा चाहिँ मान्य सदस्यहरूले बोल्न चाहनुभयो, मैले बोल्ने समय दिएँ, ठिक छ। त्यति हो। त्यसमा हामी अब आएका नामहरूमा छोटो छोटो हामी बोल्न दियौँ, एक मिनटभन्दा बढ्ता हामी बोल्न दिँदैनौँ। अब एक मिनट एक मिनटको टाइममा मान्य सदस्यहरूले बोल्नुहुन्छ, त्यस पछाडि हामी फेरि अगाडि जान्छौँ। हामीले पत्र मगाएका छौँ र पत्र मगाएको मात्रै होइन, हामीले प्रधानमन्त्रीलाई पनि मगाएका हौँ। तर प्रधानमन्त्री आज आउन नसक्नका कारण के हुन् र किन आउनु भएन भन्ने खालको सवाल उठिरहँदाखेरि मान्य पुष्प भूषाल बोल्नुभयो, मैले बोलेँ, त्यसपछि मान्य पुष्प भूषाललाई चाहिँ मैले बोल्ने रुलिङ गरेँ र उहाँले बोलिसकेपछि उठेका केही कुराहरूमा मान्य सदस्यहरूले आफ्नो राय व्यक्त गर्न खोज्नु भएको मात्रै हो। त्यसले गर्दा योभन्दा बढ्ता हामी जाँदैनौँ, विषयवस्तुभित्रै बसेर चाहिँ हामी जान्छौँ र तथ्य सत्य यो जुन पत्राचारहरू जो हामीले मागेका छौँ 7 दिनभित्रमा त्यो आउँछ। आएपछि प्रधानमन्त्रीज्यू पनि आउनुपर्छ। प्रधानमन्त्री हाम्रो एउटा राष्ट्रको चाहिँ एउटा महत्त्वपूर्ण व्यक्तित्व हो, उहाँ एउटा चाहिँ यो समितिको चाहिँ एउटा मुख्य व्यक्तित्व हो। समितिलाई चाहिँ एउटा दिनुपर्ने निर्देशनहरू दिनुपर्ने आधिकारिक धारणाहरू उहाँले दिनुपर्छ र त्यस पछाडि हामी उहाँलाई बोलाएर फेरि पनि हामी छलफल गर्छौँ। तर आजकै सन्दर्भमा उठेको कुरामा मान्य सदस्यहरूले बोल्न चाहनुभयो, बोल्न दिएँ। यसमा त्यस्तो किसिमको कुनै व्यक्तिलाई आक्षेप लाउने ढङ्गले बोलेको मलाई लागेको छैन। यसले गर्दाखेरि एक सरो हामी जाउँ, लेखेका नामहरू जति पनि हुनुहुन्छ मान्य सदस्यहरू बोल्नुहुन्छ। दोस्रो चरणमा मात्रै म हजुरलाई समय दिन चाहन्छु, किनभने पहिलोचोटि हामीले दिइसकेको छु, दोस्रो चरणमा यहाँको पालो आउँछ।
हो, पालो पालो गरौँ। हस् हस्।
जानकारीमा लिनुपर्छ। म फेरि भन्छु, हाम्रो संसदको धेरै लामो समय छैन म्याद। मक्सिरमा चुनाव हुने भन्ने कुरा स्वयं हामी प्रधानमन्त्रीजी र अरू जिम्मेवार नेताहरूको मुखबाट सुनिरहेछौँ। अब यो संसदको अधिवेशन पनि सम्भवतः असारमै सकिन्छ भन्ने चर्चा पनि संसदमा सुन्नमा आएको छ, होइन? त्यसकारण यसलाई फेरि लम्ब्याएर यो पछि पास गर्ने यतातिर नगरौँ। यसमा जे जे सच्याउनु पर्छ, थपथाप गर्नुपर्ने छ सचिवालयले गरेर अरू मान्य हाम्रा कसैकै कुरा केही छन् भने यसो टिपेर दिएर यसलाई पारित गरिदिउँ। र यसलाई अब आजको मितिमा त उता नलैजाउँ।
मेरो विशेष आग्रह, किनभने हाम्रो स्थितिलाई पनि हेरौँ न। अब संसदै कुन दिन भ्याटो बन्द भयो भने के गर्नुहुन्छ यो? अनि मङ्सिरमा चुनाव अनि यो पेसै गर्न नपाउने, यो नगरौँ है। एउटा मेरो सुझाव, एउटा कुरा त्यो छ। अब दोस्रो कुरा यसमा अब फेरि अघि जे हामीले त्यो लामो छलफल गरिसक्यौँ, अब त्यो छलफल गरेका कुरालाई फेरि यो पछाडि फर्केर म त्यसमा प्रवेश गर्न चाहन्न। सबैले हाम्रा कुरा राखिसक्यौँ। एउटै मेरो मान्य सभापतिलाई सुझाव के हो भने यहाँ छलफल गर्दा यो पार्टीगत होइन, त्यति कुरा म ध्यान आकर्षण गराउँछु। हामी प्रत्येक सदस्य यहाँ व्यक्ति मात्रै हौँ। म होइन कसैको मन मनमा होला म बोल्दा म फलानु पार्टीको बोलिरहेको छु भने त्यो त हुन्छ नै होला, तर यहाँ बोल्दा हामी व्यक्ति व्यक्ति बोलिरहेको छु भन्ने कुरा मान्य सभापतिजीको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले एकजना मान्यले यता मात्रै नहेर्नुहोस् यता हेर्नुहोस् भन्नुको अन्तर्य पनि त्यही हो जस्तो मलाई लाग्छ है। यहाँ हामी पनि व्यक्ति मात्रै छौँ। अब व्यक्तिले म बोल्दा मेरो यस्तो पार्टीको बोलिरहेको छु मनमा होला, अब त्यो हुन त पाइयो नि। त्यसैले यो उपसमितिका सदस्य हौँ हामी। उपसमितिका सदस्यले निर्णय गर्नुपर्दा हामीले अहिलेसम्म सर्वसम्मतिबाट गरेका छौँ। धेरै ठुलो अप्ठ्यारो पऱ्यो भने यहाँ अल्पमत बहुमत पनि हुन्छ। म यो सभापतिलाई खालि प्रक्रियाको कुरातर्फ मैले ध्यान आकर्षण गर्दा तपाईँले नबुझ्या भने होइन कि यो लम्बिएको हुनाले मैले खालि यता भने हो। त्यस कारणले गर्दा यति भनिसकेपछि अब आज हामीले जुन छलफल गरेका छौँ र अघि छलफलको निचोड जुन हो त्यो मान्य सभापतिजीले निचोड सुनाउनुहोस्। सुनाएपछि के हो त्यो कुरामा के टिप्पणी छ भने हामी सदस्यले आफ्नो कुरा राख्ने त हाम्रो अधिकार छँदै नै छ। त्यसैले गर्दा यसलाई यो प्रतिवेदनको लागि पनि लामो गरेर फेरि यसमा प्रवेश गरेर यतातिर नजाउँ। आजको निर्णय गरौँ, अरू समय पनि धेरै गइसकेको छ, टुङ्ग्यौँ र आफ्नो निष्कर्ष सुनाऊ, त्यसो गर्दा राम्रो होला। धन्यवाद।
उहाँलाई हेरेर बोलिरहने सन्दर्भमा पनि पार्टीगत ढङ्गले पार्टीको नजरले हेरेर मैले बोलेको होइन। उहाँले क्वेसन राखेको हुनाले क्वेसनको एन्सर दिने सन्दर्भमा म उता फर्केर चाहिँ बोलेको हुँ र यो म प्रश्न पार्न चाहन्छु। र यो सम्मानित सदन हो, यो मिनी पार्लियामेन्ट हो, यहाँ कुनै पनि राजनीतिक दलको कुरा होइन, यो एउटा राष्ट्रको कुरा हुने ठाउँ हो। त्यसले गर्दा यी कुराहरू चाहिँ म प्रश्न पार्न चाहन्छु। यो कुरो मैले बुझेको छु भन्ने खालको कुरा म प्रश्न पार्न चाहेँ। र मान्य सदस्यहरू, यहाँहरू सबैले दिनुभएको सुझाव सल्लाहलाई म आत्मसात गर्दै अगाडि जान चाहन्छु। र यसमा आज हामीले छलफलबाट चाहिँ निकालेका केही निष्कर्षहरू निर्णयको रूपमा चाहिँ म यहाँ प्रस्तुत गर्न गइरहेको छु र यसमा केही थपघट गर्नुपर्ने भएमा यहाँहरूको सल्लाहको पनि म अपेक्षा गर्दछु। नेपालको परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा अमेरिकी राज्य साझेदार कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणको कार्यसूचीबारे छलफल र जानकारीका लागि सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँको अन्तिम क्षणमा सचिवालय मार्फत समितिमा उपस्थित हुन नसक्ने जानकारी दिनु लोकतन्त्र तथा संसदको समिति प्रणालीको प्रतिकूल भएकोले ध्यान आकर्षण गर्ने निर्णय गरियो भनेर चाहिँ भनिएको छ। दोस्रोमा छ, सम्मान्य प्रधानमन्त्रीको संयुक्त राज्य अमेरिका भ्रमण तय भएपछि सो भ्रमणको कार्यसूचीको जानकारीको लागि उहाँलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा आमन्त्रण गर्ने भनेर हामीले यति दुईटा मात्रै गरेका छौँ। र यो अर्को पनि मैले यहाँ लेख्न कोसिस गरेको थिएँ, यो पहिले नै भइसकेको निर्णय भएको कारणले गर्दा यसलाई दोहोऱ्याउन चाहिनँ। र अन्तिममा समितिको प्रतिवेदन परिमार्जनसहित पारित गर्नका लागि चाहिँ मैले अनुरोध गरेँ र यिनै तीनवटा निर्णय चाहिँ हामीले गरेका छौँ।
अलिकति थोरै अहिले यहाँ उहाँ मान्यले 51 डमा संविधानबाट जुन निर्देशित गरेको छ नि हामीले, अब त्यसमा मैले व्याख्या गर्नु परेन, हामी सबै जानकार छौँ। त्यस सन्दर्भमा उहाँले नेपालको तटस्थतालाई, असंलग्नता भन्छु म त्यसलाई, तटस्थता भन्दा पनि संविधानको शब्द प्रयोग गर्न चाहन्छु, त्यो तटस्थतालाई सुनिश्चित गर्नको लागि नेपाललाई शान्ति क्षेत्रको रूपमा प्रस्ताव अगाडि बढाउने भन्ने उहाँले कुरा गर्नुभएको थियो। म स्मरण गराउन चाहन्छु अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई, आफ्नो कुरा प्रस्तुत गर्दै गर्दा अर्थमन्त्रीजीले पनि यो कुरा त्यहाँ भन्नुभएको थियो, त्यो चाहिँ व्याख्यात्मक घोषणा गर्दा म त्यो हामीले संसदको त्यो कुरा स्मरण गऱ्यो भने हामी सबैलाई थाहा हुन्छ। सरकारको तर्फबाट स्वयं व्याख्यात्मक घोषणा गर्दा एमसिसी सँगको सम्झौता अनुमोदनका क्रममा त्यहाँ अर्थमन्त्रीजीले यो कुरा राख्नुभएको थियो। अब यही कुरा उहाँ अहिलेको भर्खरै पूर्ववक्ता मान्यजी पनि सत्तापक्षकै हो। अब म यहाँनिर कुनै पार्टीको कुरा बोलिरहेको छैन। नेपालको संविधान बमोजिम असंलग्नताको सिद्धान्तलाई अङ्गीकार गरेर नेपाल अगाडि बढ्नुपर्ने, कुनै पनि शक्ति राष्ट्रको सामरिक छातामुनि नेपाल जानै सक्दैन, संविधानले नै रोक्ने भएको हुनाले यसतर्फ पनि म अहिले नै घोषणा गरेर सरकारले गरोस् भन्ने निर्देशन दिनुहोस् म त भन्दिनँ, तर यस सम्बन्धमा आगामी दिनमा छलफल गर्ने कुरालाई त्यहाँ चाहिँ कहीँ न कहीँ पारेर भोलि प्रधानमन्त्रीजी यहाँ आउनुभयो भने या अर्को परराष्ट्र मन्त्रीजी आउनुभयो भने त्यति बेला अर्थमन्त्रीजीले त भनिसक्नु भएको छ, त्यो विषयलाई प्रवेश गर्ने गरी त्यहाँ चाहिँ नेपालको असंलग्न परराष्ट्र नीतिलाई सुनिश्चित गर्न शान्त क्षेत्र लगायतका विषयमा आगामी दिनमा छलफल गर्ने भनेर चाहिँ प्रवेश गराइयोस्।
देशको प्रधानमन्त्री एउटा संस्थाको नेतृत्व गरेको, हामीले हिजोको दिनमा कुनै पनि सरकारको प्रधानमन्त्री हुँदै गर्दा हाम्रो प्रधानमन्त्री भनेर भन्थ्यौँ। हामीलाई कुनै दल विशेषको धेरै ठुलो महत्त्व थिएन, मुलुकको प्रधानमन्त्री भनेर सधैँ सम्बोधन गर्थ्यौँ। तर आज जुन किसिमबाट मलाई के लाग्छ भने मैले सुरुमै पनि भने कि यो सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट ढङ्गबाट सन्देश पठाउनु भएको छ कि अमेरिकाको फर्मल भिजिटको समयमा संसदमा वा समितिमा त्यसको बारेमा सम्बोधन गर्ने इच्छा छ। संसदीय प्रणाली अनुसार प्रधानमन्त्री रक्षा मन्त्रीले आफ्नो प्रतिनिधिलाई पठाएर संसदमा जवाब दिने चलन छ, अभ्यास पनि छ। यसलाई अन्यथा भन्नु पनि भएन, घुमाउनु पनि भएन, व्यक्ति केन्द्रित संस्था केन्द्रित कुरा उठाउनु पनि हुँदैन, त्यो राम्रो अभ्यास पनि होइन। यो अभ्यास छ, पार्लियामेन्टमा छ त। प्रधानमन्त्रीको प्रतिनिधिले आएर जवाब दिने, प्रश्नको उत्तर दिने, सम्बन्धित मन्त्रीको प्रतिनिधि आउने भन्ने त छ नि, अभ्यासै हो पार्लियामेन्ट्री सिस्टमको। र मलाई चाहिँ त्यतातिर जोड्ने आवश्यकता छ जस्तो लाग्दैन। प्रधानमन्त्रीज्यूले पटक पटक आजको दिनमा पनि उहाँले सन्देश पठाउनु भएको छ कि अमेरिकाको फर्मल भिजिटको बेलामा मैले त्यो भिजिट जानु अगाडि मैले सदनमा त्यो जानकारी गराउँछु। सदन बन्द भएको अवस्थामा समिति त रहन्छ, समिति त हामीले बन्द त हुँदैन हाम्रो प्रक्रियामा, हाउसै बन्द भए पनि समिति त सधैँ रहिरहन्छ, 12 महिना रहन्छ। सदन बन्द भयो भने पनि समितिमा बोलाएर त्यसको बारेमा हामी फर्मल रूपबाट छलफल गर्न सक्छौँ। निर्देशन त गरिसक्यौँ हामीले, यसभन्दा अगाडिकै बैठकको बुँदा नम्बर 2 मा त हामीले निर्देशन पनि गरिसक्यौँ, प्रधानमन्त्रीज्यूले यो नगर्नुहोला भनेर निर्देशन गरिसक्यौँ। भन्दाखेरि मलाई के लाग्छ भने एउटा संस्थाको कुरा हो। हेर्नुहोस्, अब हामी विभिन्न समितिहरूमा बसेका छौँ, विभिन्न अरू समितिमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले बोलाउने कुराहरू पनि गर्छौँ। तर कतिपय कारणवश प्रधानमन्त्रीज्यू आफ्नो कार्यव्यवस्थाले गर्दा विभिन्न किसिमको कारण देखाएर समितिमा नआएको पनि छ। तर यो समितिमा के के त्यस्तो आवश्यकता पर्यो कि बुँदा नम्बर 1लाई लेख्नै पर्ने भन्ने नौलो अभ्यास किन प्रारम्भ गर्नु पर्यो? तपाईँले अरू समितिमा हेर्नुहोस् न, विभिन्न समितिहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई बोलाउने भनेर निर्णय गरेका छन्, तमाम समितिहरूमा निर्णय भएको हुन्छ। प्रधानमन्त्री काम व्यस्तताले गर्दा, विभिन्न विषयले गर्दा वा आफ्नो फर्मल भिजिट छैन भनेर जानकारी सन्देश हामीले सदन समितिको बैठकभन्दा पूर्व हामीले जानकारी गराइसकेका छौँ। सभापतिज्यूलाई जानकारी गराइसकेपछि आज पहिलो पटक उहाँ नआउँदाखेरि त्यत्रो लोकतन्त्र प्रतिकूल भन्ने शब्द मात्रै होइन कि बुँदा नम्बर 1 को निर्णय गर्नै हुँदैन। तर हामीले सँगसँगै के निर्णय गर्न सक्छौँ भने प्रधानमन्त्रीज्यूलाई संयुक्त राष्ट्र अमेरिकाको फर्मल भिजिटको प्रारम्भ हुने बित्तिकै त्यसको बारेमा जानकारी गराउने र सदनबाट पनि त्यस सन्दर्भमा, भ्रमणको सन्दर्भमा हामीले केही कुराहरू उहाँलाई छलफल गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई उपयुक्त समय उहाँसँग पनि मिलाएर हामीले तोकेर मात्रै यो दिन आउनु, किन आजको कुरा प्रष्ट छ। हामीले असार 30 गते, जेठ 30 गते हामीले निर्णय गरेका थियौँ, त्यसैको कारणले आज बोलाएको प्रष्ट हो नि कुरा त। हामीले जेठ 30 गते 3 गते परराष्ट्र मन्त्री बोलाउने, 5 गते सम्माननीय प्रधानमन्त्री बोलाउने भनेर निर्णय गरेको कारणले त्यसको निरन्तरता हो। हिजै हामीले 3 गते त्यहाँ बसेर हामीले भनेका थियौँ सभापतिज्यूलाई, अब 5 गते प्रधानमन्त्रीलाई नबोलाउँ, उहाँको फर्मल भिजिट पनि होइन भन्दाखेरि सभापतिज्यूले जानकारी के गर्नुभयो भने यो जेठ 30 गतेको निर्णय हो, त्यसको निरन्तरता हो। तर हामीले त्यो निरन्तरता भएको कारणले बैठक त बोलाउनु पर्छ भनेर सभापतिज्यूले हामीलाई जानकारी दिनुभएको थियो। कुरा त प्रष्ट हो, त्यही भएर के भने कुरा चाहिँ प्रष्ट हुन्छ। अब मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज नआएको कारणले एकदम उहाँको भिजिट भोलि नै भिजिट भइहालेर हाम्रो एकदम छुटिहाल्यो विषयवस्तु। अब हामीले प्रधानमन्त्रीले हामीलाई छलेर, सदनलाई छलेर, समितिमा नआएर उहाँ भोलि नै भिजिटमा जाने भए एउटा कुरा हुन्थ्यो। अहिले त्यस्तो समय पनि फर्मल रूपबाट निर्णय भएको छैन। र मलाई के लाग्छ भने एउटा सम्मान चाहिँ दिनुपर्छ, एउटा संस्था हो, कुन पार्टीको नेतृत्व गरिराखेको छ त्यो दोस्रो कुरा हो, गौण कुरा हो। तर मुलुकको सम्माननीय प्रधानमन्त्रीको पद र त्यो पदको भ्रमणका विषयवस्तु हो। तर हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। तर जुन कुरा बुँदा नम्बर 1 को निर्णय छ, मलाई चाहिँ त्यसको आवश्यकता छैन। त्यसको सट्टामा बरु हामीले लेख्न सक्छौँ, जानु अगाडि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँको पनि समय हेरेर हाम्रो पनि समितिले उहाँलाई भिजिट गर्दाखेरि विभिन्न किसिमबाट हामीले छलफल गर्नको लागि उपयुक्त समयमा बोलाउने, तर त्योभन्दा अगाडि हामीले 2 नम्बरमा हामीले निर्देशन दिएर पठाइसकेका छौँ प्रधानमन्त्रीज्यूलाई। निर्देशन दिइसकेपछि माननीय गुरुमणिजीले भ्रमणको छलफल पछि गर्ने, निर्देशन पहिले दिने, तर हामीले विषयवस्तुमा पनि अलिकति छलफल गर्दाखेरि गम्भीरतापूर्वक गरौँ। हामीले निर्देशन दिए तापनि हामीले उहाँको औपचारिक भ्रमणको बारेमा हामीले बोलाएर समितिबाट गम्भीर हामीले छलफल गर्ने र त्यसको लागि उहाँसँग समय लिएर हामीले छलफललाई अगाडि बढाउनको लागि निर्णय गरौँ भनेर लेखौँ। तर बुँदा नम्बर 1 का त्यति ठुलो इगोको रूपमा समिति र समितिको सभापतिले इगोको रूपमा यो विषयवस्तुलाई उठान नगर्नको लागि पनि हामी आग्रह गर्छौँ र त्यो बुँदा नम्बर 1 प्रति हाम्रो गम्भीर आपत्ति पनि छ र त्यसलाई पारित पनि गर्नुहुन। धन्यवाद।
अनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई आउँछु भनेर सहमति जनाएर अनि बालुवाटारमा पाँच दलको बैठक गर्ने, यो त खेद प्रकट गरेर खेद प्रस्ताव पारित गर्ने विषय हो। यो कुनै यो प्रणालीको विषय हो, यो पद्धतिको विषय हो, यो कुनै व्यक्ति विशेषको विषय हो र राष्ट्रको स्वाधीनताको कुरा आएको छ, नेपालको संविधान मिच्ने स्थिति आएको छ एउटा सम्झौताबाट सहमतिबाट 10 बुँदे त्यत्रो गम्भीर कुरा बाहिर आएको छ, यत्तिकै आएको होइन। त्यो म दोहोऱ्याउन चाहन्छु। त्यसका पृष्ठभूमि को को संलग्न छन् भन्ने कुरा पनि बिस्तारै आउलान्, नभए छानबिन गरौँ। अनि यस्तो विषयमा रक्षा मन्त्रीको समेत जिम्मेवारी लिनुभएका प्रधानमन्त्री अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आउँछु भनेर अन्तिममा नआउने, यो त सामान्य कुरा हो, अरू बेलाको जस्तो हो र यो। सामान्य कुनै मन्त्री कुनै बेला नआएको जस्तो हो र यो। यत्रो गम्भीर विषयमा के प्रधानमन्त्रीले यो राष्ट्रको यत्रो सामरिक कुरामा प्रवेश गर्न लागेको देश भन्ने यत्रो जनताको सरोकारको विषयमा नआउने कुरा यो अरू बेलाको जस्तै सामान्य कसलाई के पर्यो अनि गठबन्धनको बिचमा यो होइन यो। तर अब यसमा प्रधानमन्त्रीजीले अघि यहाँ जुन प्रसङ्ग आयो, प्रसङ्ग आएर त्यहाँ जुन त्यो भाषा एक नम्बरमा परेको छ, अब त्यसमा त्यो अघि एकजना मान्यजीले भन्नुभयो त्यो लोकतन्त्र आदि इत्यादि भन्ने कुरा चाहिँ नराखो जुन भन्नुभयो, अब त्यो ध्यानाकर्षण त गराउनै पर्छ। अब त्यसमा भन्ने हो भने मेरो सुझाव के छ भने माथिको बेहोरा जुन भन्नुभएको छ त्यसलाई त्यही बेहोरा राखेर यस्तो महत्त्वपूर्ण राष्ट्रको अत्यन्त संवेदनशील विषयमा आउने सहमति गरेर नआउने कुरा यो अनुचित भएकोतर्फ ध्यान आकर्षण गराउँछु भनेर त्यसलाई नरम पारे हुन्छ, एउटा मेरो सुझाव। दोस्रो कुरा जुन चाहिँ यहाँ यो अर्को प्रसङ्ग आयो कि अरू प्रधानमन्त्री अरू विपक्षी दलका नेता के भयो। अब यो संसदको हामीलाई सबैलाई परिपाटी थाहा छ, समितिले अरू व्यक्तिहरू, व्यक्ति काहीँ पूर्व प्रधानमन्त्री हुन्, कोही रक्षा मन्त्री हुन्, काहीँ उप प्रधानमन्त्री हुन् या सदस्य हुन्, उहाँहरू आउने नआउने कुरालाई हाम्रो संसदको नियमावलीले समात्दैन। त्यो त मान्छेले कतिको सक्रिय हुन्छ, कति मान्छे आफूले यति विषयमा सहभागी हुने उसले नैतिक बोध गर्छ, त्यो कुरा हो त्यो। अनि प्रधानमन्त्री नआउने कुरा र अरू कोही विपक्षी दलको नेता या कोही हिजो पदमा बसेका व्यक्ति नआउने कुरालाई एउटै बिन्दुमा हाम्रो प्रतिनिधि सभा नियमावलीले पनि राख्दैन, हाम्रो संसदीय अभ्यासले पनि राख्दैन। हामी फलानु नआएको हुनाले प्रधानमन्त्री नआउँदा के भयो भने तर्क गर्न पनि मिल्दैन। यो चाहिँ हाम्रो समितिको नियमावली, कानुन, हाम्रो अभ्यास केले पनि मिल्दैन। अब कुनै व्यक्ति महत्त्वपूर्ण नेतृत्वमा बसेको व्यक्ति आउने, सहभागी हुने सम्बन्धित व्यक्तिको देशप्रतिको समितिप्रतिको एउटा नैतिक कर्तव्य मात्रै हो त्यो। तर प्रधानमन्त्री र मन्त्रीहरू आउने कुरा कानुनबाट बन्धित उहाँहरूको यो कर्तव्य हो, उहाँहरूले आउनै पर्छ। नियमावलीले उहाँहरूलाई निर्देशित गर्छ, देशको कानुनले निर्देशित गर्छ, संसदीय अभ्यासले निर्देशित गर्छ। यी फरक कुराहरू। त्यसैले गर्दा फलानु व्यक्ति नआएको हुनाले प्रधानमन्त्री नआए पनि हुन्छ भन्ने यस्तो खालको तर्कले यो कानुन र हाम्रो संसदीय अभ्यासलाई समेट्दैन। त्यस कारणले गर्दा उहाँले प्रधानमन्त्रीजी यसरी किन आउनु भएन कि उहाँ कुनै एउटा मानवीय दृष्टिकोणबाट, शारीरिक दृष्टिकोणबाट, भौतिक दृष्टिकोणबाट नभएको भए समाचार माध्यममा आइसक्यो नि, हेर्नु न। उहाँ अहिले बालुवाटारमा जति बेला हामी उहाँ यहाँ आउने समय हो त्यो बेला उहाँ पाँच दलको बैठक गर्दै हुनुहुन्छ। अनि यत्रो संसदको बैठक महत्त्वपूर्ण हो कि त्यो पाँच दलको बैठक त एकछिनपछि गर्दा हुँदैन थियो? उहाँले सहमति जनाएर त्यस्तो गर्न मिल्छ? प्रतिनिधि सभामा गएर सेमिनारमा जाने आफ्नो प्रधानमन्त्रीको कार्यालयको जवाब हो त्यो। प्रधानमन्त्री शारीरिक रूपमा भौतिक रूपमा अशक्त भएको वा देशमा कुनै ठुलो सङ्कट परेर त्योभन्दा सङ्कट विमोचनमा प्रधानमन्त्री जानुपर्ने भयो भने मात्रै उहाँले त्यो अनुपस्थित हुन मिल्छ। यो त अभ्यास हो नि। अब अरू देशका कुराहरू कहाँ के के भयो त्यतातिर जाने हो भने पनि त्यो कुरा पनि बहस गर्न सकिन्छ। त्यसकारण उहाँले यसमा आज यत्रो महत्त्वपूर्ण समय दिएर नआएको कुरातर्फ यो कुरा उपयुक्त भएन अर्थात् उपयुक्त नठहरिएको पनि भन्न सक्नुहुन्छ हाम्रो संसदीय अभ्यासको त्यो शब्द पनि प्रयोग गर्न सकिन्छ। तर उहाँको ध्यान आकर्षण गराउनै पर्छ।
र आउने बैठकमा सहभागी हुने छलफल गर्ने कुरा छँदैछ। त्यसकारण यसमा चाहिँ यो कुनै व्यक्तिगत आदि होइन, यो प्रणाली र पद्धतिलाई बचाउने कुरा हो। संसदमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको भोलि पनि कोही प्रधानमन्त्री होला नि, यही नै नजिर बस्यो भने के हुन्छ? आज त ल भनौँ एउटा कसैलाई लाग्यो, कुनै पार्टीलाई आफ्नो नजिकको या कोही लागेर लाग्यो, अर्काले भोलि यस्तै गर्यो भने त्यो नजिर के हुन्छ नि? यो त संसदमा के हुन्छ भने कतिपय कुराहरू नियमावलीबाट निर्धारित हुन्छन्, कतिपय संसदीय अभ्यासबाट भोलि नजिरको रूपमा स्थापित हुन्छन्। त्यसैले प्रधानमन्त्रीले आउँछु भनेर नआएर अर्को चाहिँ दलको बैठक गरिराखे, जुन पाँच दलको बैठक गरिरहेको कुरा यो नजिरको रूपमा कुनै हालतमा स्थापित हुनु हुँदैन। यो उचित भएन। नरम शब्द के राख्नुहुन्छ राख्नुहोस्, तर यसमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनै पर्छ, यो पारित हुनैपर्छ।
अब हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई अमेरिका भिजिट अगाडि हामीले उहाँलाई निमन्त्रणा गर्ने कि नगर्ने समितिमा? हामीले समितिमा उहाँलाई यही विषयवस्तुको आधारमा हामीले सम्माननीय सभापतिज्यूलाई यहाँ सदनमा बोलाउने, घनीभूत छलफल गर्ने भनेर हामीले प्रस्ताव त पटक पटक राखिराखेका छौँ। र सम्माननीय प्रधानमन्त्रीज्यूले 20 मिनट अगाडि या 40 मिनट अगाडि म कार्य व्यस्तताले गर्दाखेरि आउन पाइनँ भनेर जानकारी त गराउनु भएको नि। जानकारी नगराइकन सदनमा उपस्थित नभएको यति ठुलो गम्भीर छलफलको आवश्यकता थियो। प्रधानमन्त्रीज्यूको कार्यालयबाट समितिको बैठकभन्दा 20 मिनट 40 मिनट कति मिनट अगाडि हाम्रो माननीय सभापतिज्यूलाई जानकारी आएको कुरालाई किन हामी नजरअन्दाज गरिरहेछौँ? उहाँले जानकारी नै नगराइकन सदनमा हामीलाई 2 घन्टा कुराएर उहाँ नआएको भए पो यत्रो गम्भीर कुराहरू हामीले उहाँ आउनु भएन, समितिलाई अवहेलना गर्नुभयो, मान मर्यादा गर्नुभयो, के के छ शब्दहरू विश्लेषणहरू यहाँ उठिसके भन्ने कुरा हुन्थ्यो। जानकारी त भएको हो नि, एउटा देशको प्रधानमन्त्री, अब फेरि 5 गठबन्धन सरकारको कुनै आवश्यक कामहरू होला, कुनै छलफल होला, अब त्यो त्यतातिर मलाई लाग्छ जानुपर्ने आवश्यकता भन्दा पनि प्रधानमन्त्री जस्तो संस्थाले, प्रधानमन्त्री जस्तो व्यक्तिको कार्यालयले 20 मिनट अगाडि कम्तीमा समितिको बैठक बस्नु अगाडि 20 मिनट, कतिपय पटक त हाम्रो कोरम नपुगेर पनि बैठक नबसेको छ, कतिपय पटकमा खोइ नआउने भनेर पनि बैठक नबसेको छ। आजसम्म के बैठक स्थगित कहिले पनि भएको छैन, 4.5 वर्षको अभ्यासमा भएको छ नि। पटक पटक समितिको बैठक पनि त स्थगित भएको छ विभिन्न कारणले गर्दाखेरि। आज प्रधानमन्त्रीको कारणले गर्दाखेरि यति धेरै ठुला सवाल जवाब हामीले किन गर्नु पर्यो? दोस्रो कुरा, समितिको बैठक हाम्रो बैठक हो, हामीले यत्रो धेरै छलफल त गऱ्यौँ नि, यो छलफलबाट केही सन्देश त आयो नि। हामी राष्ट्रियताका कुरा गऱ्यौँ, विदेश नीतिका कुरा गऱ्यौँ, विदेशसँगका सम्बन्धका कुराहरू गऱ्यौँ, छलफल त भएको हो नि। छलफलै नभएर यत्रो समय 9 बजीदेखि अहिले 10 बजीदेखि अहिले 1 बजीसम्म त्यसै 3 घन्टा हामी खेर फाल्यौँ त। विभिन्न गम्भीर विषयमा त छलफल त भएको छ, विचार विमर्श त भएको छ। अब यो बैठकको के उपादेयता नै भएको होइन भने हामी सबैले बोलेको विषयवस्तुलाई सभापतिजीले गम्भीरतापूर्वक लिनु भएन भन्ने बुझ्नु पर्यो होइन। विषयवस्तुको गम्भीरता थियो, साह्रै घनीभूत छलफल भयो, यसको गम्भीरता छ भने त यो समितिको बैठकको र यहाँ पोखेका विचारहरूलाई त गम्भीरतापूर्वक लिनु पर्यो नि सभापतिज्यूले। कुनै कारणवश हुनसक्छ प्रधानमन्त्रीजीले म समितिमा उपस्थित हुन सक्दिनँ भनेर कारण आयो, उहाँले जानकारी पाउनुभयो त जानकारीलाई सुरुमै उहाँले प्रारम्भमा यहाँ जानकारी त दिनुभयो नि बैठक बस्नु अगाडि, प्रधानमन्त्रीज्यू आउन सक्नुहुन्न आजको बैठकमा। यो त अभ्यास हो नि, प्रचलन हो। यसलाई नकारात्मक ढङ्गबाट व्याख्या गर्दै हामीले निर्णय प्रक्रियामा प्रधानमन्त्रीजीलाई फेरि नबोलाउने, अब हामीले प्रधानमन्त्रीलाई बोलाउँदै नबोलाउने, उहाँले एकपटक बोलाउँदाखेरि आउनु भएन, त्यसलाई हामीले एकदम नकारात्मक निर्णयहरू गर्ने, लोकतन्त्र प्रतिकूल काम गर्नुभयो भन्ने जस्ता गलत कुराहरू लेखेर हामीले हाम्रा नजिरहरू बसाल्न खोजेको हो भने अर्कै कुरा हो। तर मलाई के लाग्छ भने हामीले, म पटक पटक भनिरहेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू भिजिट गरेको औपचारिक भ्रमणको कार्यक्रम तय भएपछि उहाँ आउनै इच्छुक हुनुहुन्छ, सदन बन्द भयो भने समितिमा आउँछु भन्नुभएको छ। त्यो कुरालाई किन हामीले यत्रो नजरअन्दाज गरेर गलत किसिमबाट हामीले अभ्यासहरू उठार्ने हाम्रो कागजमा लेख्न खोजेका छौँ? हामीले प्रधानमन्त्रीजीलाई बोलाउने भनेर पनि यहाँ निर्णय भयो, पुनः बोलाउने भन्ने निर्णय भएको छ। आज आउन सक्नु भएन, कारणवश आउन सक्नु भएन, पुनः उहाँलाई बोलाउने भनेर सभापतिज्यूले पटक पटक भनिराख्नु भएको छ भने यो निर्णयको कुनै तुक हुन्छ, कुनै अर्थ हुन्छ? अनि मलाई के लाग्छ भने यस्तो संस्थामाथि, संस्थाको व्यक्तिमाथि उहाँले समयमा एउटा निर्णय 20 मिनट अगाडि निर्णय त दिनुभयो नि, अनुपस्थित त हुनु भएन नि, सूचना नगरिकन नआएको भए ठिक थियो, एउटा छलफलको विषयवस्तु हुन्थ्यो। कम्तीमा 20 मिनट आधा घन्टा पहिला सूचना प्रवाह भइसक्यो, आउन नसक्ने प्रधानमन्त्रीज्यू भनेर सूचना आइसक्यो, हाम्रो समितिको सभापतिले यहाँ जानकारी गराउनु भयो, बैठकभन्दा प्रारम्भमै जानकारी गराउनु भयो भने त्यो विषय प्रारम्भमै सूचना जारी गरिसकेपछि अब फेरि त्यही विषयवस्तु उठाएर यहाँ निर्णय गर्नुपर्छ र यस्तो किसिमको मलाई लाग्छ यो किसिमको जुन किसिमको प्रधानमन्त्रीज्यूलाई लिएर जुन किसिमको समितिमा आउनु भएन भन्ने कुरा र आफैले सूचना प्रवाह गर्नुभएको कुरा यो बाजिएको छ। यो दुइटै कुरा बाजिएको कारणले हुन्छ। इमर्जेन्सी पर्दाखेरि कहिले कहिले हामीले भोलि बोलाउन सक्छौँ, 2 दिनपछि बोलाउन सक्छौँ, 7 दिनपछि बोलाउन सक्छौँ। समितिको बैठक त सभापतिज्यूले पटक पटक इमर्जेन्सी बैठक बोलाउन सक्नुहुन्छ, बिहान 6 बजे बोलाउन सक्नुहुन्छ, राति 12 बजे बोलाउन सक्नुहुन्छ, हाम्रो कर्तव्यमा आउने। तर मलाई के लाग्छ भने यो समितिको अधिकार हो बैठक बोलाउने। आजको नभए 3 दिनपछि प्रधानमन्त्रीज्यूलाई समय लिएर कहिले अनुकूल छ प्रधानमन्त्रीज्यूको, हामीलाई एकदम आएर यहाँ कुरा राखिदिनु पर्यो, कुन दिन अनुकूल छ आफ्नो समय मिलाएर समय दिनुहोस्, हामीले समिति बोलाउँछौँ भन्न सकिन्न, त्यस्तो अभ्यासहरू सुरु गर्न सकिँदैन। भन्नाले आज आएर सूचना आफैले दिने सभापतिज्यूले प्रधानमन्त्रीजी आउनुहुन्न भनेर उहाँले सूचना दिनुभयो, हामीले यहाँ समितिमा आएर त्यो सूचना समितिले थाहा पायो। अनि फेरि आफै प्रधानमन्त्रीजी नआएको कारणले यो प्रस्ताव राख्ने भनेर भन्न मिल्छ? मिल्दै मिल्दैन। त रेकर्ड भइसकेको कुरा हो। त्यो सभापतिज्यू तपाईँले बोलेको कुरा यहाँ रेकर्ड भएको कुरा हो। रेकर्ड भएको कुरालाई चाहिँ कम्तीमा सम्मान पनि गर्नु पर्यो र फेरि अब प्रधानमन्त्रीजीलाई उहाँको समय अनुकूल लिएर छिटोभन्दा छिटो समितिमा कहिले बोलाउने, के बोलाउने त्यसको संवाद गरौँ। प्रधानमन्त्रीजीलाई यो गम्भीर विषयमा छलफल गर्नको लागि हाम्रो सभापतिज्यूले प्रधानमन्त्रीज्यूसँग संवाद गर्नु पर्यो, अनुकूल समय मिलाएर बैठकलाई बोलाउनुहोस् भनेर म फेरि पनि आग्रह गर्न चाहन्छु। र यस्ता किसिमका निर्णयहरू जुन बुँदा नम्बर 1 मा जुन निर्णय राख्नुभएको छ त्यस्तो निर्णयहरू थालनी कम्तीमा हाम्रो सभापतिज्यूले यस्ता निर्णयको थालनी नगर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्रीले स्वयं आएर भन्नुपर्छ। यो विषयमा प्रधानमन्त्रीजीको प्रतिनिधित्व कसैले पनि गर्न सक्दैन, गर्न मिल्दैन। उहाँले कि त मन्त्री पठाएर मलाई यस्तो भयो, सङ्कटकाल, यहाँ के के अप्ठ्यारो पर्यो त्यो भन्नु पर्थ्यो। यहाँ समितिमा 2 घन्टा अगाडि म आउँदिनँ भनेर कुनै नै व्यक्तिबाट खबर पठाए पनि त्यो उहाँलाई यस्तो अब उपरान्त हाम्रो अभ्यासमा यो उचित भएन भनेर ध्यान आकर्षण गराउनै पर्छ। यो भोलिको लागि पनि कुनै पनि प्रधानमन्त्रीले समितिलाई अवज्ञा गर्ने, समितिको यस्तो संवेदनशील कुरा छ, देश सैनिक गठबन्धनमा जाने कुरा ठट्टा हो, नेपालको संविधान मिच्ने कुरा हो सोच्दै यस्तो महत्त्वपूर्ण विषयमा प्रधानमन्त्री नबोले केमा बोल्नुहुन्छ त उहाँले? यस्तो कुरामा आएर संसदलाई प्रश्न नपारे केमा अनि त्यो यो खेलाँची जस्तो हुन्छ र। त्यसैले उहाँको ध्यान आकर्षण गराउनै पर्छ। शब्द के मर्म राख्नुहुन्छ राख्नुहोस्, त्यो गर्नै पर्छ, त्यो आवश्यक छ। र जहाँसम्म चाहिँ त्यो अरू अरू नेताहरू आउने नआउने कुराले देशको प्रधानमन्त्री या मन्त्री या राज्य चलाउने व्यक्ति अरू कोही आए नआएको कारणले गर्दा त्यो एउटै हो भन्न मिल्दै मिल्दैन, त्यो कानुनले मिल्दैन, संसदीय अभ्यासले मिल्दैन, नियमावलीले मिल्दैन, केले पनि मिल्दैन। त्यस कारण त्यतातिर जाँदै नजाउँ। हामी यहाँ के भनिरहेको छौँ भने प्रधानमन्त्रीजी वा सम्बन्धित मन्त्री, सम्बन्धित राज्य सञ्चालन गर्ने व्यक्ति आज एउटा होला, भोलि अर्को कोही होला, उहाँहरूले समितिमा यस्तो संवेदनशील विषय, जबकि अमेरिकन राजदूतावासले तपाईँहरू यदि सदस्य नहुने भने रद्द गरेको पत्र पठाउनुहोस् भनेर भनिसक्यो त, अनि त्यसको जवाब प्रधानमन्त्री देशको ठुलो संस्था हो, उहाँ एकदम जिम्मेवार हो भन्ने, अनि त्यो ठुलो संस्था र जिम्मेवार भएको व्यक्तिले जिम्मेवारी बोध गरेर जवाब दिनु पर्दैन? त्यही ठुलो संस्था र जिम्मेवार भएर सम्मानित भएकोले त यहाँ आएर तुरन्त जवाब दिनु पर्यो। उहाँ त्यो कोही स्थानमा नभए हामी किन बोलाउँथ्यौँ? हामी बोलाउँदैन थियौँ नि। त्यस कारणले गर्दा त्यो आगामी दिनमा बोलाउने कुरा पनि ठिक छ, उहाँले आएर भन्नै पर्छ। त्यो कुनै आएर हामीलाई कृपा गर्ने हो र? कर्तव्य हो नि। पदमा बसेपछि म बसेपछि मैले मेरो कर्तव्य हो, अरू कोही बस्यो भने सबैको कर्तव्य हो। त्यो कसैलाई आएर अनुकृत गरिदेऊ, तपाईँलाई आएर भनिदेऊ, क्या गजब गर्यो भन्ने हो र? कर्तव्य पालना हो, दायित्व हो, त्यो संविधानबाट निर्धारित दायित्व हो, संसदीय नियमावलीबाट निर्धारित दायित्व हो। उहाँले गर्ने कामको कुरा उहाँकै मुखले भन्नुपर्छ यहाँ, त्यो कसैले त्यो भनिदिएर यहाँ समितिलाई हुँदैन त्यो। त्यस कारणले गर्दा त्यसमा उहाँको ध्यान आकर्षण कुन कुन शब्द नरम पार्ने हो पार्नुहोस्, उहाँको ध्यान आकर्षण गराउनै पर्छ र उहाँले अर्को बैठकमा आउनै पर्छ। यो उहाँको राज्यप्रतिको कर्तव्य हो। प्रधानमन्त्री को होला, आज शेरबहादुर देउवाजी हुनुहुन्छ सम्मान्य प्रधानमन्त्री, भोलि अर्को होला, हिजो को थियो, तर यो प्रणाली बिगार्ने भत्काउने कुराहरू यो उचित हुँदैन। यसले भोलिको देशलाई अहिले त्यसैले त हाम्रो यो कुशासन देश यस्तो भइरहेको छ त, जसलाई जे मन लाग्यो त्यो गरिदिने, कुटनीति के हो त्यो मिचिदिने, यही राम्ररी सम्बन्धित निकायले राम्ररी मार्गनिर्देशन गर्न नसकेर ठिक बाटोमा लगाउने कुराहरूमा हाम्रो कमी कमजोरी भएर यी घटना घटिरहेका छन्। अब फेरि त्यही कुराको पुनरावृत्ति हाम्रो समितिले गर्न मिल्दैन।
यसले गर्दाखेरि आज एकजना व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, भोलि अर्कै व्यक्ति प्रधानमन्त्री हुन सक्नुहुन्छ।
त्यसले गर्दा हामीले बनाएको सिस्टमलाई कम्तीमा फलो गरौँ हामी भनेर चाहिँ भन्न चाहन्छु म। र समितिको नियमावलीलाई पनि हामीले हेरौँ, त्यसलाई पनि हामीले चाहिँ अध्ययन गर्न सक्छौँ। यस कारणले गर्दाखेरि, किनभने मैले बैठकका सन्दर्भमा कुरा गरिरहँदाखेरि म अझै पनि यहाँहरूलाई प्रश्न पार्न चाहन्छु कि बैठकमा प्रधानमन्त्री बोलाउने कुरामै चाहिँ सुरुदेखि नै अलिकति विवाद सुरु भएको हो। प्रधानमन्त्रीलाई यो बैठकमा बोलाउन हुन्न भन्ने खालको कुरो पनि यताकता उठेकै हो, बोलाउन हुँदैन भनेर। त्यसले गर्दा होइन, प्रधानमन्त्री त एउटा जिम्मेवार व्यक्तित्व हो, उहाँलाई बोलाउनुपर्छ र उहाँकै मुखबाट आधिकारिक धारणा हामीले लिनुपर्छ र यो एउटा आधिकारिक समितिले त्यो धारणा हामीले प्राप्त गर्नुपर्छ भनेर चाहिँ मैले बार बार कुरा गरेको हुँ। त्यसपछि हामीले 30 गते चाहिँ हामीले चाहिँ परराष्ट्र मन्त्रीलाई बोलाएको थियौँ, उहाँ आउन नसक्ने हुनुभयो र उहाँको समय सारेर 3 गते हामीले बनायौँ। 3 गते बनाइसकेपछि 3 गते नै प्रधानमन्त्री पनि बोलाउने भनेर चाहिँ हामीले सल्लाह गरेका थियौँ, छलफल गरेका थियौँ हामीले। 3 गते प्रधानमन्त्री पनि परराष्ट्र मन्त्री पनि बोलाउनु हुन्न भन्ने खालको कुरो चाहिँ यहाँ उठ्यो। उठिसकेपछि ठिकै छ नि त, त्यसमा के भयो त, दुईटा मन्त्री बोलाइसकेपछि फेरि प्रधानमन्त्री सामान्य प्रधानमन्त्री बोलाएपछि अलिक धेरै कुराहरू पनि होला, धेरै पत्रकारहरू आउने, धेरै जमघट पनि हुने। यस कारणले गर्दाखेरि चाहिँ यो विषयलाई अब दुईचोटि चाहिँ गरौँ न त, एकचोटि परराष्ट्र मन्त्री बोलाउँ, एकचोटि प्रधानमन्त्री बोलाउँ भनेर हामीले त्यो सल्लाह गरेर चाहिँ गरेकै हो। त्यसले गर्दाखेरि अब प्रधानमन्त्रीलाई 5 गतेको टाइम हामीले दियौँ। 5 गतेको टाइम दिएर हामीले 30 गते पत्रचार गऱ्यौँ। 30 गते पत्रचार गरिसकेपछि कम्तीमा प्रधानमन्त्रीको कार्यालयले त्यो पत्रलाई रेस्पोन्स गर्नुपर्छ कि पर्दैन, त्यसलाई हेर्नुपर्छ कि पर्दैन। प्रधानमन्त्री आउन सक्नुहुन्न भने म आउन सक्दिनँ, यति गते यति तिथि यति मितिमा आउँछु भनेर त भन्न सक्नुहुन्छ नि त। अब त्यसमा चाहिँ केही कुरै नगर्ने, उहाँको पिएसँग कुराकानी गर्दाखेरि ठिक छ पत्र पठाउनुहोस्, पत्र पठाउनु सचिवालयमा, त्यसमा हामी अध्ययन गर्छौँ भनेर चाहिँ भन्ने। अनि त्यसपछि मैले प्रमुख सचेतकसँग कुराकानी गरेँ, हाम्रो पुष्प भूषाल उहाँसँग कुराकानी गरेर त उहाँको र मेरो अत्यन्तै मित्रवत ढङ्गले चाहिँ राम्रो कुराकानी भएको र उहाँ र म एउटा घनिष्ठ साथी पनि हौँ। र उहाँलाई मैले भनिरहँदाखेरि उहाँले पनि वास्तवमा हुन्छ नि त पवित्राजी, यसमा चाहिँ अब धेरै लामो समय चाहिँ नलिउँ प्रधानमन्त्रीको भन्नुभयो। मैले त्यसलाई स्वीकारेँ, किनभने राष्ट्रको प्रधानमन्त्री विभिन्न काम हुनसक्छ, यहाँ चाहिँ दिनभरि राखेर चाहिँ हाम्रो भाषण सुनाउनु आवश्यक छैन। यसले गर्दा मैले 2-2 घन्टाको टाइम पनि वास्तवमा 2-2 मिनटको टाइम पनि मैले फिक्स गरेकै हुँ। र 2 मिनटको टाइम फिक्स गरिरहँदा मैले प्रतिपक्षका जुन नेताहरूलाई तपाईँहरूलाई पनि 2 मिनट हो है, प्रधानमन्त्रीलाई पनि 2 मिनट हो है भनेर भनेको छैन, तर अरू धेरै मान्यहरूलाई चाहिँ मैले 2 मिनट मात्रै बोलिदिउँ है, किनभने सहज बनाइदिउँ, बैठकलाई सहज बनाइदिन पर्यो र प्रधानमन्त्री आउँदै हुनुहुन्छ, यसले गर्दाखेरि समयमा हाम्रो बैठक सकियोस् र यसमा यहाँहरूले साथ सहयोग गर्नु पर्यो भनेर चाहिँ मैले भनेकै हुँ। र यो किसिमको हाम्रो सल्लाह भएर अब प्रधानमन्त्री नआउने कुरा कहीँ छैन। अब मेरो काम त प्रधानमन्त्री बोलाउने, प्रधानमन्त्रीको पिएलाई पनि हेर्नुहोस्, मलाई बिहानभरि आज म बैठकमा ढिलो आउनुको कारण पनि हो, कतिवटा पिएलाई चाहिँ मलाई फोन गर्नु लागेको छ बिहान। भन्नुहोस्, बिहान एकचोटि भानु देउवालाई चाहिँ फोन गर्नु भन्नुभयो, मैले भानु देउवासँग फोन गरेँ, लामो समयसम्म उहाँसँग कुराकानी भयो। त्यसपछि उहाँ जनक भट्टलाई गरेँ, पहिले जनक भट्टले भानु देउवालाई गर्दाखेरि चाहिँ हुन्छ होला उहाँसँग कुराकानी गर्नुहोस् भन्नुभयो, भानु देउवालाई गरेँ। त्यसपछि भानु देउवालाई नभएपछि अर्को प्रकाश देउवा, प्रकाश देउवा हो या के हो यो चाहिँ नाम अलिकति हुनसक्छ, मैले नम्बर चाहिँ टिपेको छु उहाँको, 9851111632 नम्बरको चाहिँ उहाँको पिएले मलाई फोन गर्नु, मैले फोन गरेँ उहाँलाई। र यसरी फोन गर्दाखेरि 3-4 जना पिएलाई चाहिँ मैले फोन गरेर चाहिँ बिहानभरि चाहिँ टाइम मागेको छु यसरी। र उहाँसँग पनि मैले लास्टमा फोन गर्दाखेरि पनि ठिकै छ नि त पवित्राजी, म एकचोटि जान्छु त्यहाँ, म ब्रिफिङ गर्छु। त्यसले गर्दाखेरि उहाँ अत्यन्तै सकारात्मक हुनुहुन्थ्यो। उहाँ बैठकमा प्रधानमन्त्रीलाई बोलाउँ, छलफल गरौँ, टुङ्गो गरौँ भन्ने खालको कुरोमा सकारात्मक हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यसरी यति लामो लिङ्गरिङ गरेर यति धेरै दुःख दिएर प्रधानमन्त्री बैठकमा नआउनुको कारण के? यो कारणको बारेमा बुझ्दाखेरि हामीलाई के त्यस्तो पहाड खस्छ र, के त्यस्तो अप्ठ्यारो हुन्छ र? खालि यति हो, ठिक छ, यहाँ शब्दहरू कडा परे, यी कडा शब्दलाई काटिदिउँ, म भन्छु यो शब्दलाई काटिदिउँ, शब्द सामान्य बनाएर
सभापति महोदय, म एउटा यसमा अलिकति कुरा
होइन, मैले
नआउनुको कारण, वास्तवमा नआउनुको कारण के हो भन्नेसम्म हामीले सोध्न पाउनुपर्छ क्या।
सभापतिज्यू, मेरो एउटा मात्र निवेदन, प्रयास पनि निर्णयपछि धेरै प्रयास पनि गर्नुभयो, उहाँलाई धन्यवाद पनि दिन्छु। उहाँले धेरै विभिन्न सञ्चार माध्यमबाट प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू समितिमा आउनुपर्छ र मैले जवाब दिएको होइन, मलाई सभापतिज्यूले नै एकचोटि प्रधानमन्त्रीज्यूलाई रिक्वेस्ट गर्नु पर्यो भनेर हाम्रो समितिको सभापतिज्यूकै रिक्वेस्टमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुरा गर्दा उहाँ इच्छुक हुनुहुन्छ, तर आजको बैठकमा आउन नपाउने भन्ने कुरा जानकारी गराउनु भयो। मलाई लाग्छ त्यो जानकारी हाम्रो सभापति पाउनुभयो। अब रह्यो आज हामी निर्णयका कुरामा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
प्रधानमन्त्रीज्यूलाई विभिन्न विषयवस्तुहरूमा ध्यानाकर्षण गराउने, बोलाउने भन्दै गर्दाखेरि वर्षौँ कुर्दा पनि प्रधानमन्त्रीज्यू हामी ल्याउन नसक्ने, त्यसबेला हामीलाई निर्णयको आवश्यकता पनि नहुने। आज सरकार परिवर्तन भइसकेपछि अहिलेको प्रधानमन्त्रीले नेतृत्व लिने बित्तिकै भोलिको समयमा फेरि हामी बोलाउने भनेर यहाँ छलफल गरिरहेछौँ। आवश्यकता छ भनेर पनि प्रधानमन्त्रीको आवश्यकता छ, प्रधानमन्त्रीसँग संवाद गर्नुपर्छ, प्रधानमन्त्रीको अमेरिका भिजिटको फर्मल तयारी भएपछि बोलाउनुपर्छ, समितिमा घनीभूत छलफल गर्नुपर्छ, गम्भीर छलफल गर्नुपर्छ, बोलाउनुपर्छ भनेर यति संवाद यति राम्रो हुँदा हुँदै पनि हिजोको दिनमा 4.5 वर्ष अर्को सरकार हुँदाखेरि प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीलाई बोलाउँ सोधौँ भन्दाखेरि त्यो कुरा नियमावली आकर्षण नहुने। आज आएर प्रधानमन्त्री कुनै अहिलेको प्रधानमन्त्री हुने बित्तिकै अब त्यो नजिरै लेख्नुपर्छ, निर्णय नै गर्नुपर्छ भन्ने त्यो आवश्यकता कहाँबाट आयो सभापतिज्यूलाई? हिजोको दिन स्मरण गरौँ नि, 3.5 वर्ष यो मुलुकमा कसले शासन गरिरहेको थियो, यो समितिमा कतिपटक त्यस्ता छलफल चलेका थिए, प्रधानमन्त्रीजीको ध्यानाकर्षण गराउने कतिचोटि यहाँ छलफल चल्यो, संवाद चल्यो, आवश्यकता महसुस भयो। त्यस बेला त प्रधानमन्त्रीज्यू कहिले पनि आउनु भएन यहाँ। अब अहिले आएर त्यो नजिर र निर्णय गर्नुपर्ने आवश्यकता किन? भोलि बोलाउने भनिसकेपछि फेरि निर्णय गर्नुपर्ने के? मैले फेरि दोहोऱ्याएँ, हामी विभिन्न समितिमा बसेर पनि काम गरेका छौँ, अरू समितिमा पनि सम्मानीय प्रधानमन्त्रीजीलाई बोलाउने निर्णय पनि भएको छ माइनोटिङमा। आखिर नियमावली त एउटै होला नि, प्रतिनिधि सभा नियमावली त एउटै होला। अरू समितिमा सम्मानीय प्रधानमन्त्रीलाई बोलाउने भनेर पनि विभिन्न पटक, आजको कुरा मात्रै होइन, हिजोको समयमा पनि सरकार हुँदाखेरि विभिन्न समितिहरूले प्रधानमन्त्री बोलाउने भनेर माइनटमा लेखेको छ, हामी त्यही समितिमा उपस्थित छौँ। प्रधानमन्त्रीज्यूहरू काम व्यस्तताले गर्दा आउँदिन भनेर जानकारी पठाएपछि त हामी त्यो समितिबाट सम्मान गऱ्यौँ, अर्को पटक बोलाउँला भइहाल्यो भनेर। अब आज यो समितिमा के यत्रो आवश्यकता पर्यो कि निर्णय नै गर्नुपर्छ भन्ने यो अडान समितिको सभापतिज्यूले लिनुपर्ने आवश्यकता के भनेको? प्रतिनिधि सभा नियमावली त अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मात्रै आकर्षण हुँदैन होला, अरू समितिमा पनि आकर्षण हुन्थ्यो होला। हामी अरू समितिमा पनि बसेका छौँ, हिजोको सरकारको प्रधानमन्त्रीलाई पनि बोलाएका थियौँ, चिठी पठाएका थियौँ, पत्र पठाएका थियौँ। विभिन्न पटकमा प्रधानमन्त्रीजी आउनु भएन हाम्रो समितिमा, विभिन्न समितिमा बस्दै गर्दा त्यो समितिको सभापतिले त कहिले पनि आवश्यकता महसुस गर्नु भएन, मेरो समितिमा आउनु भएन प्रधानमन्त्रीज्यू, त्यो यस्तो नकारात्मक निर्णय गरौँ भनेर त कहिले भएन। अब आज यो समितिमा त्यो आवश्यकता कहाँबाट आयो? किन यति धेरै बहस भइरहेछ जब हामी फेरि बोलाउने भनेर हामी यत्रो गम्भीर छलफल गरिरहेछौँ, गम्भीर विषयमा गम्भीर छलफल गरिरहेछौँ। र म फेरि दोहोऱ्याएँ, सदन बन्द भए पनि समिति त जीवन्त रहन्छ नि। बोलाएर हामी गम्भीर छलफल गर्ने हो यो विषयमा भनेर हामी विषयवस्तुमा प्रवेश गर्ने कि प्रधानमन्त्रीले म आउँदिनँ भनेर समयमा सूचना प्रवाह गरेको कुरालाई फेरि नकारात्मक ढङ्गबाट व्याख्या गरेर निर्णय प्रक्रियामा अगाडि बढाउने कोसिस भइरहेछ। यो के मनसाय हो, के नियत हो? अब यस्तो किसिमबाट सदनमा निर्णय प्रक्रिया अगाडि बढ्नु हुँदैन।
मान्य सकौँ
धन्यवाद।
होइन, म
सभापति, एक मिनट, एक मिनट,
यो सभापतिज्यू, तपाईँ निर्णय सुनाउनु पर्यो के
होइन, एक मिनट, म
मान्यज्यूलाई एउटा मात्र
बहस गर्नलाई चाहिँ जति
सभापतिलाई एउटा इन्स्टिट्युसन मेमोरी मात्रै भन्छु। इन्स्टिट्युसन मेमोरी म एक मिनटमा सिद्ध्याउँछु।
म मान्य
इन्स्टिट्युसन।
हामी जोसुकै सदस्यहरू हौँ बोलेको, सभापतिले त्यसलाई होइन टुङ्ग्याउनु पर्यो, टुङ्ग्याएर जाउँ। अब यो यसलाई धेरै लम्ब नलम्ब्याउँ, यो त अनन्त बहस त जति गरे
छ सभापतिज्यूले भने प्रधानमन्त्रीज्यूले नआउने जानकारी गराउनु भयो भन्नुभयो सचिवालयले। सुन्नुहोस् न, सुन्नु, बुझेँ मैले, अन्तिम घडी त हुन्छ, सदनमा पनि अन्तिम घडीमा स्थगित हुन्छ, समितिमा पनि हुन्छ, यो प्रक्रिया हो पार्लियामेन्ट्री सिस्टमको।
अन्तिम घडीमा मैले सोधेको
म आफैले सुन्नुहोस् न, त्यहाँ आफै लेख्नुभएछ प्रधानमन्त्रीज्यूबाट कार्यालयबाट अन्तिम घडीमा नआउने जानकारी आयो भनिसकेपछि, जानकारी आइसकेपछि त आज उपस्थित हुन सक्दिनँ भन्ने जानकारी हो नि त, त्यसलाई त सकारात्मक लिनु पर्यो नि, होइन?
सदनमा यो किसिमको हुँदैन, सदनमा आउनु नसक्नु कारण
बुझेँ, तर त्यसको कारण सोध्नुपर्ने आवश्यकता के? अब पुनः चाहिँ उहाँको उपस्थितिको आवश्यकता महसुस गरेको हुनाले आगामी बैठकमा चाहिँ उहाँलाई उपस्थित गराउनको लागि निर्णय गर्ने भनेर लेख्दाखेरि के फरक पर्छ र?
यसो गर्नु
नेगेटिभ कुरा किन लेख्नु पर्यो?
मेरो सम्मान्य
नआउने कारण भनेर सोध्नु, उहाँले जानकारी म आउन सक्दिनँ भनेर जानकारी गराएको कुरा पोजिटिभ हो, त्यसलाई हामी सकारात्मक लिनु पर्यो। उहाँले अन्तिम समयमा म आउन सकिनँ, प्रधानमन्त्री देशको प्रधानमन्त्रीले कुनै कारणवश म अन्तिम समयमा आउन सक्दिनँ भन्न नपाउने, उहाँले त्यो भन्नुभयो, उहाँले जानकारी गराउनु भयो भनेपछि उहाँले अब उहाँको आवश्यकता त हामीलाई महसुस हो नि, उहाँले पनि यहाँ आएर आफ्ना कुरा राख्ने हो भनेर उहाँले जानकारी गराउनु भयो। अत आगामी बैठकमा चाहिँ उहाँलाई यही विषयमा, यही विषयवस्तुभित्र रहेर आगामी बैठकमा हामीले उहाँलाई चाहिँ उपयुक्त समय राखेर चाहिँ बैठकमा बोलाउने निर्णय गरियो भन्नुभन्दा उहाँसँग कारण किन उहाँले जानकारी दिनुभयो भनेर कारण सोध्न मिल्छ?
मान्यज्यू,
सम्माननीय प्रधानमन्त्रीलाई तपाईँ किन आउनु भएन भनेर उहाँलाई स्पष्टीकरण लिने भाषा नराखौँ। मेरो सुझाव, प्रधानमन्त्रीजीलाई तपाईँ किन आउनु भएन यसको जवाब स्पष्ट पार्नुहोस् भन्ने भाषा त्यहाँ नपारौँ, किनभने त्यो हामीले स्पष्टीकरण सोध्ने विषय होइन। त्यो त्यहाँ भाषा के पार्नु पर्यो भन्दाखेरि त्यसमा उहाँले चाहिँ जानकारी गराउनु भन्ने पनि हटाइदिनुहोस्। मेरो सुझाव, उहाँले यसरी जानकारी गराउनु भन्ने हटाउनु पर्यो। उहाँले किन आउनु भएन भन्ने स्पष्टीकरण गर्ने भाषा पनि हामी नराखौँ। हामीले स्पष्टीकरण सोध्ने हाम्रो आशय होइन। यहाँ चाहिँ मनसा आशयका कुरा आए, मनसा आशय एउटै हो, नेपालको स्वतन्त्रता स्वाधीनता संविधान मिचिने विषयमा पनि प्रधानमन्त्री किन संवेदनशील हुनु भएन भन्ने उहाँसँग प्रष्ट जानकारी राख्ने आशय हो, त्यति आशय हो। सुन्नु, त्यसैले यसरी बैठक बोलाएकोमा अन्तिम क्षणमा प्रधानमन्त्रीबाट जुन यसरी चाहिँ नआउने कुरा यस्तो संवेदनशील विषयमा भयो, यस्तोमा यो समितिमा आउनुपर्ने जुन एउटा जिम्मेवार देशको जिम्मेवार व्यक्तिले आउनुपर्ने अन्तिममा यसरी नआएकोमा यो बैठकमा त्यस्तो अनुपस्थिति हुन नपर्ने कुरातर्फ ध्यान आकर्षण गराइयो भन्ने राखौँ। स्पष्टीकरण सोध्ने भाषा पनि हुँदैन त्यो। उहाँले यसो जानकारी गराउनु भएको थियो, त्यो थियो भनेर केही पनि नलेखौँ, मेरो सुझाव त्यो गरौँ। र अब म मान्य सभापतिलाई फेरि दोहोऱ्याउन चाहन्छु, यसमा के भएको थियो, को भएको थियो, कुन मान्यजीलाई के भने कसो भने, यो मान्य सभापति धेरैचोटि भनिसक्नुभयो, कृपया यो नदोहोऱ्याउँ होइन, एउटा निर्णयमा पुगौँ। मेरो सुझाव, धेरैचोटि भनिसक्नुभयो त फलानलाई सोधेँ, यस्तो गरेँ उस्तो गरेँ, हामी एकदमै दीक्षित भइसक्यौँ क्या, कृपया।
मान्यज्यू प्रश्न त पार्नु पर्यो।
त्यस कारण अब चाहिँ त्यो निर्णयमा पुर्याउँ, टुङ्गोमा लागौँ। अब यसमा धेरै लामो कृपया नगरौँ। धन्यवाद।
सभापति भएको छ एउटा परराष्ट्र नीति कार्यान्वयन, अब प्रधानमन्त्रीलाई मेन्सन हो कि होइन थाहा छैन, परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउनलाई यो शब्द राखेको हो कि होइन निमन्त्रणामा मलाई थाहा छैन, त्यसको पनि म अलिकति जानकार पाऊँ। दोस्रोमा के लेख्नु भएको छ भने प्रधानमन्त्रीको निकट भविष्यमा हुन गइरहेको संयुक्त राज्य अमेरिकाको भ्रमणको सन्दर्भमा भनिसकेपछि त नितान्त प्रधानमन्त्रीलाई आगामी संयुक्त राष्ट्र सङ्घको अमेरिकाको भ्रमणको सन्दर्भमा उठ्ने विषयवस्तुको बारेमा यहाँ छलफललाई हो नि भन्दाखेरि अहिले नै तपाईँले त्यहाँ सभापतिज्यूले मेन्सन गर्दा विभिन्न कुराहरू मेन्सनहरू गर्नुभयो कि त प्रधानमन्त्रीलाई हामीले बोलाउने होइन भने ठिकै छ, एउटा छलफल गरौँ, निर्णय गरौँ, हामीले आफ्नो कुरा जे लेख्नुपर्छ हामीले हामीलाई सहमति भएन भने हामीले हाम्रो विषय लेखौँला। तर प्रधानमन्त्रीज्यूलाई फेरि पनि निकट भविष्यमा हुन गइरहेको भिजिटको बारेमा म जानकारी दिन्छु भनेर प्रधानमन्त्रीले पटक पटक भनिराख्नु भएको छ भने केवल हाउस यो समितिमा उपस्थित नभएकै कारणले यति धेरै व्याख्या विश्लेषण गरेर निर्णय गर्नुपर्छ र उहाँले भनिराख्नु भएको छ कि फर्मल भिजिटको बारेमा म जानकारी गराउँछु। फर्मल भिजिटको जानकारीमा यावत विभिन्न विषयवस्तुहरू उठ्छ। हामीले त्यो भ्रमणको बेलामा हुने कुन कुन कार्यक्रमहरू कुन कुन विषयवस्तु जोडिन्छ भ्रमणको क्रममा भन्ने कुरा त हामीले त जानकारी त लिन्छौँ नै भने अहिले आएर हामीले ती विषयवस्तुभन्दा बाहिर गएर निर्णयमा जुन कुरा लेख्नु भएको छ बुँदा एकमा यति धेरै कुराहरू लेखेर प्रधानमन्त्रीज्यूलाई किन नआएको, यहाँ गम्भीर विषय भयो, आफै गम्भीर विषयवस्तुमा उहाँले म जानकारी दिन्छु भनिराख्नु भएको छ। भिजिट भन्ने बित्तिकै त भिजिटसँग त तमाम विषयवस्तु जोडिएको छ नि, तमाम विषयवस्तु जोडिएको छैन, विदेश नीतिका कुरा जोडिएको छैन, विदेशमा गएर हुने कार्यक्रमको कुराहरू जोडिएको होला। केवल अमेरिका भिजिट मात्र लेखेर त पुग्दैन नि, हामी यहाँ छलफल त कहिले जाँदै हुनुहुन्छ भनेर मात्रै सोधेको होइन। र मलाई के लाग्छ भने त्यो अन्तर्गतका विषयवस्तुहरू लेख्नु आवश्यक छैन, त्यस अन्तर्गतका विषयवस्तुहरू हो। हामीले प्रधानमन्त्रीजीलाई आजको मा उपस्थित नहुने जानकारी गराउनु भयो र फेरि पनि भिजिट त बाँकी छ नि, अहिले फर्मल भिजिटको त डेट तयार भएको छैन। उहाँले पटक पटक भनिरहेको छु, उहाँले जानकारी दिन सदनमा पनि जानकारी गराउने इच्छा छ, यहाँ पनि सदनमा समितिमा पनि जानकारी गराउने इच्छा छ, हामीले बोलायौँ भने बोलाएको खण्डमा। तर मलाई लाग्छ जुन एक नम्बरको विभिन्न व्याख्याहरू गर्नुपर्ने आवश्यकता थिएन, उहाँले जानकारी गराउनु भयो र उहाँको आगामी हुने भिजिटको बारेमा भिजिटसँग जोडिएका विषयवस्तुमा भनौँ नि, आगामी अमेरिकामा हुने संयुक्त अमेरिकाको भ्रमणको सन्दर्भमा भ्रमणसँग जोडिएका विषयवस्तुको सन्दर्भमा अहिले नै हामीले अनुमान गरेर उहाँलाई अगाडि राखेर पो विषयवस्तुको उठानहरू गरौँला को सन्दर्भमा आगामी समयमा बैठकमा उपस्थित गराउनलाई अनुरोध गर्ने भन्दा के हुन्छ, एउटा सकारात्मक ढङ्गबाट निर्णय गरौँ नि।
हुन्छ त मान्यज्यू, यसो मान्यज्यू, यसको बारेमा प्रधानमन्त्रीज्यूले पनि परराष्ट्र नीतिका सन्दर्भमा परराष्ट्र मन्त्रीले प्रश्न पारिसक्नु भएको छ, तर यो विषयवस्तु अगाडि नै हामीले लेखेका हौँ। जबकि नेपालमा परराष्ट्र नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा कार्यान्वयन चाहिँ सही ढङ्गले हुन नसकिरहेको, जुन हाम्रो परराष्ट्र नीति छ त्यस अनुरूपको कार्यान्वयन नभएको धेरै छिटफुट घटनाहरू चाहिँ घटेका कुराहरू पनि हामीले विगतका बैठकहरूमा राखेका छौँ। र होइन, सक्यो सक्यो मान्यज्यू, होइन, त्यसले गर्दाखेरि हामीले त्यो राख्यौँ।
तथ्य कुरा राख्नुहोस्, निर्णयमा तथ्य, सत्य र तथ्य कुरा निर्णयमा राखौँ, अनुमानित कुरा लेखौँ, सत्य
ठिक छ। अब अहिले मान्यज्यू, अहिले हामीले ठिक छ, तपाईँहरूले यो भन्नुभयो, यो माथिको विषय, माथिको विषय, यसमा माथिको विषय जुन छ सोध्ने कुराहरू नराखौँ भन्नुहुन्छ भने ठिक छ, नराखौँ।
अनुमानका कुरा नलेखौँ, अनुमानका कुरा नलेखौँ, सत्य र तथ्य विषय लेखौँ।
तर हजुर
बैठकमा कुरा गर्दै हुनुहुन्छ कि मान्य सभापतिजी, एकजना कुनै मानिससँग कुरा गर्दै हुनुहुन्छ, मैले माफ गर्नु होला है।
होइन मान्यज्यू, मैले सबैसँगै कुराकानी गर्दैछु कि ठिक छ, छलफल भइसकेको छ, निर्णयमा जाउँ त।
यहाँ छलफल भइसकेको छ। अब सभापतिजीले निर्णय सुनाउनु के हो? अब यो अब छलफल त पर्याप्त भइसक्यो, तर्क वितर्क त
हजुर, यस विषयमा मैले अहिले लेखेको जुन निर्णय थियो यसमा तपाईँहरूको चाहिँ विमति आएको छ र यसमा छोटो रूपमा
होइन होइन, मैले भनेको होइन होइन होइन, सभापति विमति होइन, विमति
कसको विमति आयो भने म तपाईँको यो एक म सुन्नुहोस् मान्य सभापतिजी, तपाईँलाई म अनुरोध गर्छु, सुन्नुहोस् सुन्नुहोस्, म मेरो तपाईँलाई एउटा अनुरोध छ क्या, म पनि हेर्नुहोस् 48 सालदेखि संसदमै छु, त्यस कारणले छलफल त यहाँ धेरै भइसक्यो।
होइन, मान्य सदस्यहरूले विमति जनाउनु भने हजुरले जनाउनु भएको छ, मान्य सदस्य जनाउनु भएको छ, त्यो बेग्लै कुरो हो। हजुर,
यहाँले आफ्नो निर्णय सुनाउनु, कसैले विमति हो त पछिको कुरा हुन्छ, तपाईँले अहिले त्यो नभन्नु न,
होइन सभापतिज्यू, मैले केवल निर्णय मात्रै यही होइन होइन, मैले
पछिको कुरा हुन्छ, तपाईँले सुनाउनु न त्यो।
मान्य सदस्यहरू, मान्य सदस्यहरू,
यो समिति, मान्य सभापतिज्यू, मैले यो समितिको निर्णयप्रति मेरो ध्यान आकर्षण भयो, निर्णय होइन भयो।
ठिक छ, ठिक छ, भइसक्यो,
समितिको 3 गते असार 3 गतेको बैठकमा 2 नम्बर 3 नम्बरमा के लेखियो भने यो एसपीपी का सम्बन्धमा नेपाल सरकारको रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र नेपाली सेनाले संयुक्त राज्य अमेरिकासँग गरेका सहमति वा पत्राचार 7 दिनभित्र, आज कति गते हो? आज 5 गते, 3 गतेको बैठक 2 दिन गयो, पत्र गयो कि गएन थाहा छैन, पत्र गएको मितिदेखि 7 दिनभित्र हुन्छ। 7 दिनभित्र अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उपलब्ध गराउन नेपाल सरकारलाई निर्देशन गर्ने। अब यो विषयवस्तुमा छलफल, यो पत्राचार गरेर यो आइसकेपछि डकुमेन्ट आएपछि आफै सभापतिले भन्नुहुन्छ म नेपाल सरकारसँग यी डकुमेन्ट मगाएर आवश्यक पर्यो भने कार्यदल बनाउँछु, आवश्यक परेन भने समितिमै छलफल गराएर एउटा निष्कर्षमा पुग्छु भनेर आफै निर्णय गर्ने। 7 दिनभित्र यो पत्राचारबाट सबै कागजहरू अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उपलब्ध गराउने भनेर एउटा लेख्नु भएको छ। 2 नम्बरमा के लेख्नु भएको छ? प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न संयुक्त राज्य अमेरिका भ्रमणमा सिलसिलामा उपयुक्त विषयलाई ध्यानमा राख्नुको साथै कुनै पनि विषय विवादास्पद एवं स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिसँग मेल नखाने सहमति वा कार्य नगराउन नेपाल सरकारलाई निर्देशन दिने भन्नुहुन्छ। फेरि आफै फेरि प्रधानमन्त्रीले एसपीपी सम्झौता हुँदैन भनेर प्रधानमन्त्रीले वक्तव्य निकाल्नुहुन्छ, आफै निर्देशन हुन्छ यही समितिबाट, आफै यो विषयवस्तुका डकुमेन्टहरू झिकाउने भनिन्छ। डकुमेन्ट झिकाउनु पर्यो 7 दिनभित्र, एउटा कार्यदल आवश्यक छ भने बनाऊ, आवश्यक छैन भने समितिमा छलफल गरौँ, बल्ल यो विषयवस्तुभित्र एउटा ठोस निष्कर्ष पो जाने हो त।
ठिक छ मान्यज्यू। यसमा नि आवश्यक पर्दाखेरि ठिक छ, यसमा चाहिँ सानो उपसमितिका हामी अगाडि जाउँ न त।
अब यसलाई किन अल्ल मल्ल गरेर हामी निर्णय गरिरहेको छौँ?
त्यस सन्दर्भमा मेरो चाहिँ निर्णय सुन्नुहोस्। यसमा यो भनेर जाउँ न त, नेपालको परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा एवं सम्माननीय प्रधानमन्त्रीको शेरबहादुर देउपाको आसन्न अमेरिका भ्रमणको कार्यसूची तय भइसकेको सन्दर्भमा अथवा भइसकेपछि होइन, अहिले यो एसपिपी जुन प्रोग्राम छ यसका सम्पूर्ण डकुमेन्टहरू
मगाइसकेको अवस्था छ भन्नु नि, 7 दिनभित्र,
मगाइसकेको अवस्थामा होइन।
भएन, कसरी हुन्छ सभापति महोदय?
7 दिन,
निर्णय गरिसकेका कुरा यसरी ब्याक ट्र्याक नहुनु न, यो भएन। तपाईँले हेर्नुहोस् यहाँ एकछिन एकछिन, मेरो कृपया मेरो प्रश्न हेर्नुहोस्, यस्तो नगरौँ।
7 दिन।
हिजो हामीले के निर्णय गर्यौँ त्यही बैठकको कुरा हो, आज जे विषय उठ्यो आजको निर्णय गर्ने कुरा हो। यो कृपया अस्ति के निर्णय भएको थियो अनि आज के निर्णय भएको थियो त्यही निर्णय दोहोऱ्याएर गर्न थालेका छौँ भने त्यो हो तपाईँले भनेको, त्यही दोहोऱ्याउनु परेन हो। जस्तो हिजो अस्ति हामीले कागजपत्र मगाउने भन्यौँ, अब आज फेरि कागजपत्र मगाउने भनेर गर्नु परेन। कृपया मेरो कुरा पनि सुन्दैन, कसैले तपाईँलाई धेरै समय दिएन, कसैले भन्नु नदिनु नगरौँ न। त्यसैले त्यही हामीले अस्ति गरेका निर्णय यहाँ त्यही भाषा लेख्न थाल्यो भने त्यो मिल्दैन हो। त्यो चाहिँ सिद्धो। म अस्तिको निर्णयमा प्रवेश गर्न चाहन्न, त्यो गरेर सबैलाई थाहा छ, पढ्नु पनि परेन, कोही हामी नबुझेका छौँ र त्यो परेन। आज दुईवटा विषय उठे। एक, प्रधानमन्त्रीजी समय दिएर किन आउनु भएन, उहाँले अब उपरान्त त्यस्तो नगर्नुहोस् भनेर ध्यान आकर्षण गराउनुहोस्। एक कुरा भाषाको कुरामा चाहिँ कुरा छ, सिद्धो त्यो। दोस्रो, उहाँ जुन अमेरिकाको भ्रमणबाट जुन त्यहाँ तपाईँले दोस्रो लेख्नु भएको छ, अमेरिकाको भ्रमणको कार्यक्रम तय भएपछि उहाँलाई त्यो भ्रमणको कार्यसूचीबारे जानकारी गराउने र तत्सम्बन्धमा कुनै के लेख्नु भएको छ त्यो सम्बन्धमा फेरि उहाँलाई आमन्त्रण गर्ने सक्यो त।
अनि यसलाई फेरि गएर एकदम त्यो पहिले के भयो त्यो, अब त्यसो त हामीले अन्तर्राष्ट्रिय सम्बन्धको समितिको बारेमा एक महिना अगाडि पनि निर्णय भयो होला नि, ती सब कुरा कुट्याएर साध्य हुन्छ र? आजको बैठकमा जे कुरा उठ्यो तत्सम्बन्धमा निर्णय गर्ने हो। आज दुईटा कुरा उठ्यो। एक, प्रधानमन्त्रीले यति संवेदनशील राष्ट्रिय स्वाधीनता नेपालको संविधानसँग सम्बन्धित विषय गम्भीर कुरामा आउँछ भनेर किन आउनु भएन, उहाँको ध्यान आकर्षण गराउने।
होइन, जानकारी त
फेरि यस्तो नहोस्, फेरि एकछिन यता म बोलिरहेको छु, त्यस कारणले गर्दा
सभापति महोदय,
उहाँ किन आउनु भएन त्यसको कुरा एउटा, त्यो ध्यान आकर्षण उहाँलाई गराउनुहोस्। एक। दोस्रो, उहाँले जति बेला कार्य उहाँको तय होला, कार्य तय भइसकेपछि उहाँको कार्यसूची पनि तय होला, तत्सम्बन्धमा यो कार्यसूची यस्तो छ भनेर त्यसमा फेरि पनि हामी यो अमेरिकी राज्य साझेदारी कार्यक्रमको बारेमा हामी उहाँलाई सोधौँला। उहाँ देशको प्रधानमन्त्री हो, उहाँले जुन वक्तव्य दिनुभयो भन्ने छ, उहाँले स्पष्ट भन्नुभएको छैन, मैले पढेँ त्यो। उहाँले पाँच दलको बैठकमा के भन्नुभएको छ भने राष्ट्रिय सहमति भएपछि गर्छु भन्नुभएको छ। नेपालको संविधान विपरीत राष्ट्रिय सहमति गरेर पनि नेपालको स्वाधीनता र कुनै देशको सैनिक अखाडा बनाउन पाइन्न, राष्ट्रिय सहमति गर्न पाइँदैन। पाँचजना नेता बसेर राष्ट्रिय सहमति भनेर त्यो एमसिसी पास गरे जस्तो हल्लाको बिचमा गर्न पाइँदैन। त्यो नेपालको संविधानको धारा 279 पढौँ त के छ त्यहाँ। त्यसैले गर्दा त्यतातिर नजाउँ, हेर्नुहोस् यो अनन्त हुन्छ। त्यसकारण आज यो दुईटा विषय उठेका छन्, तपाईँले के निर्णय गर्नुहुन्छ त्यो भन्नुहोस्। हामी अब यो धेरै बेर यहाँ बस्नु पनि सकिँदैन। धन्यवाद।
सक्नुहुन्न भन्ने हामीले जानकारी हाम्रो सभापति मार्फत प्राप्त गरेका छौँ। हाम्रो आजको समितिमा 2 घन्टा अगाडि प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्री उपस्थित हुन सक्नुहुन्न वा असमर्थ हुनुहुन्छ भन्ने कुरा हामी आधिकारिक ढङ्गबाट यो समितिमा हाम्रै सभापतिकोबाट सूचना प्रवाह भएको छ भने आफैले सूचना प्रवाह गर्ने, आफैले फेरि किन आउनु भएन प्रधानमन्त्री भनेर लेख्न पाइन्छ?
मान्य सभापति, निर्णय नसुनाउने हो भने म उठ्न
मैले निर्णय सुनाएँ।
पाइँदैन, त्यो लेख्न पाइँदैन।
सदस्यहरू, म यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ र म निर्णय सुनाउन गइरहेको छु। नेपालको परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामका सन्दर्भमा एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको आसन्न अमेरिका भ्रमणको कार्यसूची बारे छलफल र जानकारीका लागि सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराउनुभयो। प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गरियो।
नगरौँ न सभापति, मेरो हेर्नुहोस् अनुरोध तपाईँलाई म एकछिन मैले समय पाएको छु मान्यजी, तपाईँलाई मेरो यस्तो विषयमा बैठक आयोजना गरिएकोमा प्रधानमन्त्रीले अन्तिम क्षणमा नआउने कुराको जानकारी दिने कुरा, यो चाहिँ जुन जानकारी यो यस्तो विषयमा आउने भन्ने कुरा भएकोमा अन्तिम क्षणमा त्यो जुन उहाँ अनुपस्थित हुनुभयो, यो अनुपस्थितितर्फ यो चाहिँ यस्तो गम्भीर विषयमा अनुपस्थित हुने कुरा यो उचित नभएकोतर्फ ध्यान आकर्षण गराइन्छ।
त्यस्तो त शब्द हुँदैन, स्पष्टीकरण सोध्न पाइँदैन।
हुन्छ,
सक्यो।
त्यस्तो संसदीय मर्यादा विपरीतका शब्दहरू हुन्, त्यो लेख्न पाइँदैन।
त्यो अरू तलको तल छ भने चाहिँ संसदीय मर्यादाभित्र पर्छ।
यो पार्लियामेन्ट्री भ्यालुज बाहिर हटाउनु चाहिँ सम्मानित शब्दहरू प्रयोग गरौँ र कम्तीमा यस्ता अभिलेखमा यस्ता शब्दहरू कारण सोध्ने कुरा होइन, कारण सोध्ने होइन, कारण सोधेर यो संसदीय प्रणालीलाई बिथोल्ने काम चाहिँ नगरौँ।
ठिक छ, ठिक छ। त्यसो भए अनुपस्थित ठिक छ, ठिक छ। मान्यज्यू, यहाँको मैले ध्यान आकर्षण गरेँ। ठिक छ, ठिक छ। यस गर्दै अनुपस्थित हुने कुरा हाम्रो अभ्यासमा उचित नदेखिएको कुरालाई ध्यान आकर्षण गराउँदछु।
त्यस्तो किन त्यो हुँदै हुँदैन। त्यस्ता सब तपाईँले जानकारी दिने, जानकारी आफै सभापतिले हामीले त्यो लेख्छौँ त्यहाँ, होइन, हामीले त्यहाँ
तपाईँले व्हिप जारी गरेको ठाउँमा त मान्छे अनुपस्थित हुन्छ, कहाँबाट हुन्छ? तपाईँले व्हिप जारी गरेको ठाउँमा त अनुपस्थिति हुन्छ भनेकन होइन,
ठिक छ, ठिक छ।
लेख्छौँ होइन सभापतिज्यू, हामीले जानकारी सभापतिले एउटा कुरामा लेख्छौँ, आफै जानकारी गराउने, आफै स्पष्टीकरण सोध्ने, यो
यहाँले व्हिप जारी गर्न सक्नुहुन्छ। मान्य सदस्य,
आफै जानकारी गराउनु।
दुविधाजनक गरेर चल्दैन भने हामी लेख्छौँ त्यहाँ।
मान्य सदस्य, आफै जानकारी गराएको होइन, अन्य सोधेर जानकारी भएको यसले गर्दाखेरि म यो बैठकको अन्तिममा
होइन होइन, तपाईँ आफैले जानकारी गराउनु सदनमा, होइन होइन, सदनमा जानकारी गराउनु भयो। तपाईँ पदीय मर्यादाबाट सभापति हो, तपाईँ सभापति हो,
पार्टीले सचेतकले
यो समितिको
तपाईँले यहाँ जानकारी गराउने
व्हिप जारी गरेको कुरामा त
कसरी पास गर्न
होइन होइन,
अनुपस्थिति
सक्नुहुन्छ भने
पाउँदैन,
भने
यो बैठक अन्त्य
हुँदैन।
तपाईँले यस्तो कुरा गर्नु मिल्छ?
भएको घोषणा गर्दछु।
तपाईँ समितिको सभापति आफै जानकारी गराउने, आफै स्पष्टीकरण लेख्ने, यो मिल्दै मिल्दैन। तपाईँको यो शब्द मिल्दैन, यो एकदम घोर विरोध गर्ने कुरा।
कसरी मिल्छ?
तपाईँले जानकारी गराउनु भयो, तपाईँ पनि पार्लियामेन्ट्री सिस्टमको मिनी पार्लियामेन्टको तपाईँ अध्यक्ष हो, आफै जानकारी गराउने, आफै फेरि किन नआएको भनेर लेख्न पाइन्छ? त्यो मिल्दै मिल्दैन। त्यो एकदम संसदीय मर्यादा विपरीतका शब्दहरू छन्, त्यसलाई तुरन्तै हटाउनुपर्छ।
यो सभामुखजी बैठक त सकिसक्यो।
आफै त्यस्ता कुरा हुँदैन।
सभापति महोदय, पार्टीले दिएको व्हिप जारी गरेको एगेन्स्टमा त मान्छेहरू जाने अहिले सभापति